बबालै हो क्या।
कस्तो आनन्द छ नि।
आज शीतल छ नि।
केही छैन आनन्द।
के हो तिम्रो दुईटाले त एउटै लुगा लगाएको छौ त, कारण के हो कारण?
अनि हामी सुन्दै हो नि त, हामी सुन्दै हो, त्यही भएर।
आम्मामामामामामा। हो त, हामी त लागि भए। हामी चाहिँ निस्किँदैछौँ सबैजना होइन। अब यहाँ चाहिँ होइन पानी परेर लु जाउँ, अहिले जाउँ जाउँ जाउँ।
भाइले देखाउँछ नि।
यो चाहिँ अब हाम्रो कविता जन्मेको ठाउँ, घर चाहिँ उतातिर छ अरे, घर चाहिँ उता थियो अरे के। म देखाउँछु अहिले तपाईँहरूलाई मामुको। लु अहिले त घर त सारेको, तर ठाउँ त होला नि त होइन। अहिले त अब घर त
हाम्रो त उतै पर हो नि नानी, भित्र।
त्यहाँनिर थियो है घर, तिमीलाई थाहा थियो घर यिनीहरूको त्यहाँ थियो भनेर? ए भाइ त हिजो अस्ति होइन। अब साललाई थाहा छ? यहाँ काकाको घरमा छौँ। अनि काकाको घरमा चाहिँ यहाँ एउटा राम्रो कुरा के देख्यो भने यो ड्रागन फ्रुट छ नि, यो तपाईँहरूको हेर्नु न, यो ड्रागन फ्रुट चाहिँ यहाँनिर चाहिँ पुरै कस्तो मजाले अब यसरी चाहिँ व्यवस्थितसँगले के पुरैसँगले अब फलेको थियो थिएन त्यो चाहिँ मलाई थाहा छैन। फल्दैछ, ए यहाँ फल्दै रहेछ त है, अन्त नि फल्दै रहेछ, यहाँ हाल्दै रहेछ। ए एक दुईवटा त हालेको रहेछ त है, खोइ कहाँ पाक्न आँटेछ? ए अन्त नि यहाँ त फुल फुलिछ। ए ड्रागनको फुल यस्तो हुँदो रहेछ है, यो हेर्नुहोस्, यो हेर्नुहोस् है। हजुर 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 दाइ गर्छन्। अनि त्यसरी ए नच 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 छुनु हुँदैन क्या त्यस्तो फलेको फुललाई। यो चाहिँ कस्तो दामी मैले देखाइदिएँ तपाईँलाई। अनि यो पनि यहाँ छ, यहाँ हेर्नुहोस् यी। अब यो चाहिँ पिङ्क, यो चाहिँ हाम्रो कविताको काकाको घर। यतापट्टि के थियो थाहा छैन, मैले चाहिँ किन देखाएको भनेदेखि एउटा मेमोरी पनि हुन्छ क्या पछिको लागि। अनि यो चिया बगान, ओए बहिनी साली ल चिया बगानमा फोटो खिच्न गइहाल, पान रोकेको होला। अनि त्यसरी यस्तै हो, जुत्ता चाहिँ सबै फोहोर भयो, यस्तो छ हेर्नु त। नयाँ बेहुली जस्तै आयो त तिमी त साँच्चै होला यार। साली हेर न भाइ कि भाइ गर्छिन्, कस्ती चाहिँ छिन्। अगाडि अगाडि साली भेना, पछाडि पछाडि रिना अगाडि।
साली साली के गर्दै हुनुहुन्छ?
के अरे के अरे तिमीहरूले के भन्यौ? अन्त लु हेर्नुहोस्, हामी अहिले यस्तो ठाउँमा छौँ दर्शकबिन। ओए तिमीहरूलाई ढोक्रेला लड भाइ, ल ल ल ल ल ल। अब हामी कहाँ जाँदैछौँ? काका कहाँमा। अब अलिकति भिडियो चाहिँ सर्टकटमा देखाउँछु है साथीहरू। यस्तै हो, यो सबै गाउँ हो, यो गाउँ सबै यो गरिसकेर देखाउन सक्छु। कान्छीको घर चाहिँ यतापट्टि उहाँ पर थियो अरे, म देखाइदिन्छु नि। ए आलीबाट अहिले हाम्रो भाइ लड। ल साली घरिघरि यता हेर्दै गर, हेर न हेर, लड्छिन् भनेर राठी नि कम्ती के चाहिँ।
Hello friends, good morning, welcome back to our YouTube channel. अहिले चाहिँ बिहान 8 बजेको हामी भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ म 5 वर्षपछि फेरि म जन्मेको गाउँ, म हुर्किएको ठाउँ जाँदैछु। अनि आज चाहिँ हामी अब जाँदैछौँ सुरुङ्गा बिर्ता मोड हुँदै हुँदै बारदसी होइन। 5 वर्ष भयो नि टिका लाउन नगएको, 5 वर्ष भयो। अनि यहाँनिर मेरो बहिनी पनि रेडी भइसकेको छिन्, यहाँनिर हेर्न सक्नुहुन्छ बहिनीलाई। आमामा तिमी यति राम्री छेउ र बहिनी,
बिरामी भएर मेरो रूपको उयो नै हरायो, सुन्दरता नै हरायो,
तर राम्रो देखेछ ओरेन्ज कलरमा,
सुन्दरता अलिक हरायो।
ओरेन्ज कलरमा बबाल राम्रो देखेछ बहिनी। यसपालि हामी दिदी बहिनीले सेम सेम ड्रेस बनाएको हो, त्यही भएर सेम सेम ड्रेसै लगाएको। तर बहिनी मभन्दा अल्घी भएकी छिन्, किनभने बहिनीले हिलाएको छिन्, मैले हिलाएको छुइनँ, त्यही भएर म अग्ली नै छु अरे।
म अग्ली नै छु।
ल कस्तो राम्रो देखेछ, आइस यहाँ खिचिदेऊ त। ल ल हेरौँ त कस्तो राम्रो देख्यो है। यो हामी दिदी बहिनीको सेम सेम ड्रेस। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूले अब यस्तै सेम डिजाइन तर डिफ्रेन्ट डिफ्रेन्ट कलरमा, अस्ति रुबीको ब्लू कलर थियो अनि बहिनीको ओरेन्ज कलर, मेरो रेड कलर गरेर चाहिँ यसरी म्याच गरिएको छ होइन। ल सजिलो भयो नि होइन लाउँदाखेरि, कम्फर्टेबल
सजिलो छ, राम्रो रहेछ एकदम। त्यो सलहरूमा सबै बुटी
बुटी गरेको छ है, कम्फर्टेबल छ। अनि
दिदीलाई ट्रस्ट गरेको काम लाग्यो, दिदीलाई ट्रस्ट गरेको काम लाग्यो साथी हो भनेको नि।
विश्वास लागेको थिएन अरे राम्रो हुन्छ कि हुँदैन भिडियोमा देखे जस्तो भनेर, तर राम्रो भयो, एकदमै राम्रो देखेछ। अब हामी जाँदैछौँ, उहाँ हुनुहुन्छ हाम्रो uncle. Hello uncle, good morning भन्नु न। गुड मर्निङ पनि भन्नु भएन हौ। अनि यहाँ हाम्रो गाडी पनि आइसकेको छ, अङ्कलले लिएर आइसक्नु भएको। अब हामी जान्छौँ, अब हामी सिधै चारपानी गएर त्यस पछाडि सिधै हामी बारदसीतिर जान्छौँ। आज तपाईँहरूले अब हेर्नु होला बारदसीको भ्लग होइन। कान्छी जन्मेको ठाउँ त होइन, म जन्मेको ठाउँ हो, दिदी जन्मेको ठाउँ जाँदैछु आज।
म त पहिल्यै यहीँ आएर जन्मेको, पछि
दिदी जन्मेको ठाउँ जाँदैछु, दिदी र दादा जन्मेको ठाउँ होइन, दिदी र दादा जन्मेको ठाउँ जाँदैछु।
देखेको कति।
तर यसपालि पोहोर परार हामी भाइसँग गएको थियौँ 4-5 वर्ष अगाडि, त्यतिखेर भाइ थियो। अनि यसपालि बहिनी, अब मम्मी र बुवासँग कहिले जानुपर्ने होइन, अब 2-4 वर्षपछि कहिले भाइसँग कहिले बहिनीसँग पाले पालो गइरहेको छौँ। अब हामी निस्केको, सो हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ अहिले फलफुल किन्दैछु साथीहरू। यहाँ 10 केजी स्याउ, हजुर मिलाएर दिनु नि त पापाचोडा। अनि त्यस पछाडि यहाँ कोक अनि स्प्राइट सबै मिलाएर यहीँबाट एकैचोटि लानु पऱ्यो भनेर नि त। अब यहाँ जहिले दिदीकोमा सजिलो हुन्छ क्या मलाई। अङ्कल हाँस्दै हुनुहुन्छ आज बिहान बिहानै बहिनीले धेरै बनी गऱ्यो भनेर होइन, बिहान बिहानै बहिनीले टन्नै बनी गऱ्यो भनेर हाँस्दै हुनुहुन्छ। ल यहाँनिर हाम्रो 10 पोका स्याउ 10 केजी भयो। त्यसपछि 10वटा कोक र स्प्राइट मिलाएर यहाँ किन्दैछु। अनि गाडी उहाँ छ, दिदी बहिनी आमा छोरा उहीँ बसिरहेको छन् गाडीमै, हामी चाहिँ यहाँ छौँ। पानी पनि ल दुईवटा मिनी वाटर नर्मल।
नर्मल मिलावट आउँछ। त्यो त खानालाई चाहिएको।
हेर्नु है 10 केजी,
कोसेली थोरै छैन। अब हाम्रो टिका लगाउने ठाउँ आज 10 ठाउँको लागि भइसक्यो, अझै पुग्दैन यतिले, अझै हामीलाई चाहिन्छ।
10 केजी 10 ठाउँको लागि चाहिँ हामीले रेडी गरेको छौँ। भरे पुगेन भने अरू किन्नुपर्छ,
हेर्नु त यहाँ सब कोसेली, अझै कोकहरू पनि छ।
पुगेन भने अझै किन्ने। कोकहरू उहाँ भाइले ल्याउँदै हुनुहुन्छ, उहाँ भित्र प्याक गर्दै हुनुहुन्छ। डिक्कीमा हालिदिनु न, डिक्कीमा हाल्नु सजिलो हुन्छ। उहाँ आन्टीले नि किन्दै हुनुहुन्छ। 10वटा भयो। ल ल ल हालिदिनु त्यो पनि।
अब तपाईँ झोला लिइहाल्यो 10वटा।
गाइज अब चाहिँ म यहाँ मामालाई आइसकेँ।
मामला।
अनि यता चाहिँ मामु डिक्कीमा सामान निकाल्दै हुन्छ। के के छ हौ? के के छ के के नानी, अब निकालेर खाँदैछु।
यहाँनिर चाहिँ हाम्रो चाहिँ अब यहाँ हाम्रो ससुराली आएका छौँ हामी चाहिँ। यहाँ गाडीमा चाहिँ यहाँ सामान।
9:45मा आइपुग्यौँ।
साली यहाँ उभो त छेउमा, उता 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 उभ्यो हो। लु लु एकछिन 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 नलाउनु त टक्क यहाँ थम्नेल चाहिँ दामी आउने रहेछ है। ल ल आइसाली यता, ल ल है।
डिक्कीमै बस्छौँ कि टुक्रुकै हामी।
अन्त अनि ल यहाँनिर छ टक्कसँगले। अब हामी यहाँनिर लु जाउ जाउ जाउ, हिँड हिँड। कस्तो दामी सिन है यो चाहिँ माइत है कान्छीको। यहाँनिर चाहिँ हाम्रो साली, म यता छु है फेरि पछाडि नै। यहाँनिर टक्कसँगले यही हो। यहाँ पनि पहिले पनि आएको हो। यहाँनिर हुनुहुन्छ। आमाम आकाश त कस्तो दामी देखिएको, किनभने मौसम राम्रो छ कि। अनि अब यसरी नै अब हामी निकै घर जानु छ, थोरै टाढा छैन, 8-10 घर त भ्याउनु छ आज टिका लाएर। ल ल नमस्ते। ल यहाँनिर सबैजना हो।
बस्नु है तपाईँ फेरि। यता भाउजू किचनमा के गर्दै हुनुहुन्छ? भाउजू हेलो भन्नु। खोइ नानीहरू कता गए? यता हुनुहुन्छ बडी आमा, यहाँ छ फुच्चे। हो हेलो, नमस्ते नमस्ते नानी।
हो कि होइन?
हो हो।
किनभने बिहे गरेर दिन्छ नि, खुसी हो, आनन्द,
त्यो त खुसीको पल हो नि त त्यो त, किनभने हो नि त।
खुसीको क्षण हो नि त।
आफै आँसु नै रोकिँदैन रहेछ त, म रुन्छु भनेर रोएको होइन,
आज ए बाबा
र पनि छोरी रुँदा नराम्रो लाग्छ नि त होइन।
बोकेर मजा
होइन, बहिनी छोरी जतिकै हो नि, अब बोकेर जाने। अब त्यसो भन्दा माइती त भुतु भुतु मरिहाल्यो,
हो त अनि सही हो।
दिनुपर्ने अर्कालाई होइन। र पनि ठिक छ, बहिनीलाई बोकेर तैँले अनुमाकोमा खुसी।
हेर्नुभयो सबै भिडियोहरू?
हेरेँ नि, म किन हेर्दिनँ, हेर्छु नि।
होइन अब यस्तो हो नि त, अब भाइ पनि थिएन, सानो भाइले भित्रबाट बोकेर बाहिरसम्म त ल्यायो सकेन।
हेलो, के हो भोक लाग्यो? हाई गर्दैछ नि त मान्छे।
ए यो यस्तै हो।
मावला आइपुगेको छ बल्ल।
अब ऊ खाने,
अन्त अनि
अब दही चिउरा खाने, दही चिउरा त्यही खाने हो नि तल होइन बाह्रदसी जाने क्या हामी, सुबे बाह्रदसी जाने कि।
भात खाने हो, दुई चिउरा खाने हो, के खाने हो? अहिले जाने?
काकाहरू हुनु रहेछ नि त।
सो गाइस, अब चाहिँ यहाँ टिका लगाउन आँट्नु भएको छ सबैले।
अलि नजिकबाट खिच्छ नानी।
ल यहाँ बडी बा बडी आमाको हातबाट
ठिकै निधारै खाली छ।
खाली नै राखेर आएको नि त पहिले, यहाँ बाबुकोबाट लगाइहालौँ भनेर।
हो
सूर्य शान्त भने बलन्त लधरे सदिन्द कुण्डे सदे सुज्ञानी नारायणे जीवकल्प सहस्राणि जस फलम आनन्द होस्, सुखी सम्पन्न हुनु पऱ्यो। चौदुर्गा देवी भगवतीले रक्षा गरोस् सबैको।
हजुर, यिनीहरूको जस्तो कपालै आउँदैन मेरो। नभए त
अनि ज्वाइँको त फेभरेट, ज्वाइँको त फेरि फेभरेट ससुराको हो नि तपाईँको,
कपाल आएको छ, लामो राखेको छैन।
हो त।
होइन,
फेभरेटमै राख्नु रहेछ।
मलाई यता भन्दाखेरि यता सम्झिन्छु, यता बारदसीतिर भन्दाखेरि त्यता त्यता भन्दाखेरि हामी उता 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 सम्झिन्छु के अरे हाम्रो कञ्चनहरू, कञ्चन कान्छा काकाकोमा सम्झिन्छु क्या म उता आउँदा।
के सम्झिनुहुन्छ सुरुमै? काका, कान्छा काका
साथी कञ्चन आइराख्नु नानी
आउनु भएको छैन?
खोइ हाम्रोमा त पुगेको छैन अरे माथि त,
आउँछ होला नि त।
आउनुहुन्छ होला, आउनुहुन्छ होला, के काम
माथि पनि पुगेको छैन। उहाँ गाईघाट जाने कुरा थियो अरे, त्यही भएर घरपट्टि
भद्रकाली कपालिनी दुर्गा शिवरात्रि ससोद नमस्तुते। स्वस्ति तुते कुशल मस्तु चिराएर अस्तु गोष्ठी बाजी एकदम आनन्द होस्, सुख होस्। नवदुर्गा देवी भगवतीले रक्षा गरोस्।
आउँछ त यता बस्नु।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो सबैजना यसरी दसैँमा टिका लाउँदैछौँ बुवाको हातको टक्कसँगले।
नवदुर्गा देवी भगवतीले रक्षा गरून्। रक्षा गरून्।
हामी वर्षै पछि आउँछौँ, सायद तपाईँले वर्षै पछिको भिडियो हेर्नु भने ठ्याक्कसँगले। आज त हामीसँग साली पनि पो छिन् त, के गर्नु,
होइन हुन्छ, नाकमा लाग्यो भने त माया हुन्छ। टिका लाउँदाखेरि, टिका लाउँदा नाकमा लाग्यो भने सधैँ सम्झियो भने कि माया गर्नुहुन्छ अरे धेरै।
साली पनि पो छिन् त आज। यता हेर साली, यता हेर, तिमी घरिघरि फोकस यता हेर न।
आमा
जिस्काउँदै हुनुहुन्छ बढी मलाई।
खै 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 साली यता हेर। साली चाहिँ पापा सेकेन्डमा फल्ट न।
यस्तो आनन्द जम्मै छोरी जाएर आएका छन्, कतिको आनन्द छ, मजा छ नि।
हो त
ल
राम्री हो मेरी राम्री छोरी। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा
गुडिया पो त यो त।
गुडिया
शिवरात्रि सरस्वत नमस्तुते। स्वस्ति तुते कुशल मस्तु चिरायरस्तु
झ्याप्पै लगाइदिनु है।
झ्याप्पै लाग्यो निधारभरि।
गवस्ती बाजे दान सन्तान शाखा मले नमस्ते। धेरै पढ्नु नानी, यो पढाइ सबैभन्दा ठुलो हो। साह्रै धेरै पढ्नु, कसैकै कुरा नसुन्नु, एकदम पढेर आफ्नो जीवन चाहिँ एकदम सुखीमय बनाउने हो। सबैका कुरा मानिदिने हो, सबैसँग मिलिजुली पनि साह्रै धेरै पढ्ने हो। कोही यसका पनि लाग्यो हो, यसको
माया गर्नु हुँदो रहेछ।
होइन त माया गर्छ, साह्रै माया गर्छ मलाई यो कान्छी छोरी।
कान्छी हो नि त।
अब मेरो नानी छ, यो नाति नाति यो त
यहाँ छ नाति, एकलौती नाति।
एउटा मात्रै नाति हो बुवा?
होइन ऊ अरू छ नि
होइन,
होइन नि, अरू पनि छ नि उहाँ।
उहाँभित्र
नाति थुप्रै छन्, तर अब यो यसको चाहिँ एउटा मात्रै हो।
यसको चाहिँ एउटा मात्र हो। सही हो, सही हो।
यो छोरीको चाहिँ एउटा मात्रै हो नाति।
घर हो कान्छी जमरा।
सिउरी चिम्टीमा
उता झर्ना नि। ऐन्द्रो नसुतै स्वप्रभ छ्याङ्रा ऐश्वर्य लभके गति तपाउने मानन्द सूर्य भने सूर्य शान्त भने बलन्त लधरे सदिन्द कुण्डे सूर्य
पछि हामीसँग आउने नाति त यताबाट पनि जन्मेपछि त होइन सबै हुने रहेछ त होइन नानी?
जीवकल्प सहस्राणि बलम
धेरै 10 वर्ष।
अझै टाइम
10 वर्ष।
कुशलमस्तु चिरायरस्तु गवस्ती बाजी सन्तान शाखा साह्रै धेरै पढ्नुपर्छ। ज्यानजीका हावामा लागेर हल्लामा लाग्नु हुँदैन, आफ्नो काम सुरु गर्ने हो।
बाबुआमा त ज्यानले मर मर लाग्यो बलि भन्दै नि यो।
पढ्न चाहिँ बा आमालाई भने मान्ने, एकदम राम्रो छोरो निस्किने, राम्रो छोरो, सबैको कल्याण गर्ने छोरो हुने हो।
ठिक छ?
सुन्यौ?
ल
राम्रो भयो।
राम्रो, धेरै राम्रो, कति राम्रो छ नि त नानी।
हेर्नु है, भाउजूले दही चिउरा, दुध चिउरा केरा सबै रेडी गर्नुभयो।
काको दाइ पनि खाने होइन, दाइ पनि खानुहुन्छ, दाइलाई पनि भन्नु बोलाउनु न दाइलाई पनि।
चिनी खाने? चम्ची? चम्चीले खाने कि हातले खाने? चम्चीले खाने। मन बस्छु। ल अब यहाँ खाएर अनि जान्छौँ। खाना त पाक्दैछ तर हामीलाई 12 बजी पुग्न ढिलो हुन्छ भनेर भाउजूलाई होइन हामी दही दुध चिउरा नै खाने भनेको।
हाम्रो अहिले कति 10 घर छ, 10 घर छन् त्यता कि बढी छन्? कति घर छन्?
लगभग 7-8 घर त पुग्छु मलाई होइन। ल अब हामी चाहिँ खाइमरी निस्केको।
ल
ल राम्ररी बस्नु, ल राम्ररी बस्नु बुढी माउ।
फेरि अब आउँछु, फेरि आउँछु दाइ। ल
दाजु भाउजू बाई बाई। ल अब फेरि फेरि आउँदै गर्छु। ल यहाँनिर बसिसके दुईजना चाहिँ अघि छिरिसकेछन्, चप्पल खोलिवरी। ल
अब हामी चाहिँ टिका लाएर निस्क्यौँ। अब हामी अन्त टिका लाउनु छ, थुप्रो घर छ आज। आज यो निधारभरि टिका लाएर आइने हो यो, होइन साली? होइन, आज यो निधारले कान्छीले किन ठुलो निधार आयो भने चाहिँ अहिले कुरो बुझ्यो क्या। कान्छीको निधारमा चाहिँ सबै आँट्छ होइन, 15-20 वटा घरका मान्छे सबै टिका आँट्छन्, तर हाम्रोमा चाहिँ आँट्दैनन्, हाम्रो चाहिँ सानो छ।
मेरो त
त्यही भएर अब लाग्यो, किनकि नस्ता सस्ता पनि खाइयो, अनि त्यही भएर अब लागेको। बाटो कस्तो दामी कान्छी, कहिले हाम्रो पनि यस्तो गाडी हुन्छ र बुढाबुढी सर सबैले कहाँ जाने बुढी भन जाउँ हो भनौँ।
अझै पर
मलाई यस्तो गाउँ साह्रै मनपर्छ हौ।
पछाडि पछाडि छोरो बसिहाल्छ, अगाडि मामु बाबा बस्छन् होइन।
ल हेर्नु त यहाँ हाम्रो दाइ, तपाईँहरूलाई पनि यदि गाडी चाहिन्छ बुकिङमा भने यो दाइलाई सम्झिनु है, यो दाइलाई सम्झिनु त एकदम राम्रो हुन्छ। तपाईँहरूलाई कति ड्राइभरहरू त के गर्छन्, गएको ठाउँमा हतार गर्छन्, लु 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 भयो मेरो अर्को ठाउँ जाने, तर यो दाजु त्यस्तो हुनुहुन्न, मस्त सुस दिनुहुन्छ।
मस्त बस्नुहुन्छ
तपाईँलाई 1 घन्टा भन्ने ठाउँमा 2 घन्टा टाइम पनि दिनुहुन्छ। गाडीहरूको धेरैको प्रब्लम कस्तो हुन्छ भने गाडी बोकेर हिँडिसके पछाडि ठाउँमा पुऱ्याएर बस्न पाएको छैन, लु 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 हतार लु छिटो छिटो गर्छन् गाडीहरू, आफूले भाडा तिरेर ल्याएको हुन्छ, आनन्दले हुन्छ। तर यो दाईहरू त्यस्तो हुनुहुन्न। मैले धेरैचोटि भइसक्यो मैले अङ्कल, मैले अहिलेसम्म 5-10 जना गुरुजीहरूमध्येमा अङ्कल बेस्ट लागेको मलाई अहिलेसम्म।
अङ्कलको धेरै आनन्द छ,
अब अङ्कलभन्दा पनि बेस्ट अब कुनै आएछ भने भनौँला फेरि, होइन? के गर्छ तर खै अङ्कल त आनन्दको हुनुहुन्छ, खै केही भन्नुहुन्न। ल हेर्नु त कति राम्रो यो बारदसीको बाटो, मजा लाग्छ हौ मलाई। खोइ यसो बाहिर निस्किन हौ, हो यहाँबाट हौ, यसो गर्न हो नि त, हामी त लाग्यो है सर। कस्तो दामी, मलाई यताको बाटो साह्रै मनपर्छ हौ, कस्तो राम्रो देखिन्छ सिन चाहिँ नि बबालै हो क्या।
कस्तो आनन्द छ नि, केही छैन, आनन्द छ हामी।
आज शीतल छ नि। के हो तिमीहरू दुइटाले त एउटै लुगा लगाएको छौ त, काम के हो कारण?
अनि हामी जुम्ले हो नि त, हामी जुम्ले हो, त्यही भएर
आमामामामामामा, कताबाट जाने हो हामी?
यताबाट छिर्ने हो।
यताबाट। ए दाइलाई सबै थाहा रहेछ।
हामी ट्विन्स हो नि त, अनि त्यही भएर हामी
ल ए ले कत्रो ग्राउन्ड रहेछ यो।
यहीबाट अब शून्य जाने हो।
ले हेर्नु त टक्कसँगले। ल
पहिले प्रायः दिने ठाउँ त।
पहिले ट्रायल दिने ठाउँ यहीँ हो?
ए हो र,
ए अँ हो त, अनि मैले यहीँबाट त पास गरेर ट्रायल दिन। ए अँ अँ हो त, अनि रामपुरदेखि भित्र भनेपछि यही त हो त।
यहाँ हुनुहुन्थ्यो
हो यहीँबाट पास भएको म।
रामपुरदेखि
अँ पूजन र म यहाँ आएर ट्रायल दिएको, ठुक्कै यति मलाई थाहा थिएन। ए अन्त अनि है हो यार हो। ल यहाँनिर हेर्नु न, आइसक्यौँ। आइसके पछाडि चाहिँ के भयो भने पानी पर्दै क्या, फेरि अति नै पानी पर्दै, पुरै पानी पऱ्यो। अनि हामी चाहिँ यहाँ ओत लागेका छौँ। हामी के अरे यसमा अब हाम्रो टिका लाउने ठाउँ चाहिँ यहाँनिर हो। यहाँबाट यो घरबाट यता जानुपर्ने, यो बहिनीको पछाडि है, फेरि यता आयो भन्दा यसलाई हेर्न नि, यो बहिनीको पछाडि। यी हामी यहाँनिर सेले यहाँ के गर्दैछ कान्छी त?
बोको नानी,
यहाँ सबै सबै बोक्नुपर्ने।
यति बोकौँ न।
अनि
अब उतै उतै जाने हो, तल तल।
ए यो अरू
यो अरू उब्रेको यहीँ हो, सबैले चाहियो भने लिन आउँला।
ए ल छोड छोड, तिम्रो टाउको लाग्छ।
छोड्नु
यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो यो के अरे कुन गाउँ अरे, बारदसी। यहाँ चाहिँ हाम्रो लगभग कति म चाहिँ कति वर्ष पछाडि, 4-5 वर्ष पछाडि आएँ, पहिले 12 वर्ष पछाडि भाइ थियो।
पानी पर्यो। पोहोर परार भाइ थियो हौ, हामीलाई सघाउने भाइ थियो।
यसपालि बहिनी ल्यायौँ, अर्कोचोटि अब बहिनीको कोही ल्याउँला होइन।
अनि त्यही भएर अब चाहिँ हामी टिका लाउन आइयो। साली भेना कहाँ गएको भनेर गएको थियो नि, के अरे साली भेना टिका लाउन गएको होइन। ए ल
के छ मोटो भाइ?
ल सबै ए मोटु भाइलाई त मैले चिनेँ है।
खोइ मामु बाबा बाबा
ल नमस्ते।
बाबाहरू त
यो चाहिँ यो गाउँ यहाँको बारेमा भन्दै त कान्छी,
यो म जन्मेको गाउँ, म हुर्केको ठाउँ होइन।
त जन्मेको गाउँ, तिमी जन्मेको त होइन नि, तिमी त हाम्रैतिर होइन।
म र भाइ मात्रै हो
यी र म चाहिँ एकै ठाउँ जन्मेका हौँ, हो नि त होइन। यी र म चाहिँ एकै ठाउँ जन्मेका हौँ, एकै ठाउँ त हो नि, त्यही एरिया त्यही हो।
एकै ठाउँ अरे। भाइ छाता लिएर जान।
अब यिनको जे गरे पनि एउटै गाउँ एउटै पालिका, हामी दुईजनाको चाहिँ हो। यसको चाहिँ पालिका सालिका बाहिर हो, यसको चाहिँ यही ठाउँ हो।
हेर मोटो
यही हेर्नुहोस् है यो जन्मिएको ठाउँ। साली र म चाहिँ होइन, साली म चाहिँ हाम्रै गाउँमा जन्मेको।
हाम्रो घर
अनि ऊ यता थियो अरे यसको घर चाहिँ, यता पर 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 कहाँ हो कहाँ होइन। तर कस्तो पानी पर्दियो है, आमामामा।
पानी पर्नु भनेको शुभ साइत हो नि त।
सुभाष सायद त हो नि, सबै जुत्ता बिग्रिन्छ नि, त्यति राम्रो जुत्ता लाएर आएको टक्कसँगले।
क्यालिबरको सुज होइन फेरि।
अन्त
क्यालिबरको सुज होइन फेरि, क्यालिबरको सुज नबिग्रियोस् नि
तिमीहरू त सालीलाई भेना।
गाइस आज मलाई भेनाले टिकटकै बनाउनु दिनु ल, तिमी टिकटक नबनाऊ भन्दै हुनुहुन्छ, कराउनु है कतिजना।
अनि मैले अनि पानीमा तिमीलाई रुगा मर्की लागेछ, पानीमा निस्केर टिकटक बनाउँछ।
अन्त पानीमा बिरामी हुन्छ, मेरो साली बिरामी छ भनेर बेलाले माया गर्नुभएको चाहिँ माया गरेको पनि देख्दिनँ हौ।
अनि म त
अन्त अनि मैले त भनेको त अनि त्यो खालि टिकटक बनायो 10 मिनट ढिलो गरिदिइहाल्छ, अनि पनि उयो गऱ्यो 10 मिनट ढिलो गरिदिइहाल्छ। 10-10 मिनट ढिलो गर्दाखेरि त टाइममा घर पुगिँदैन। त्यही भएर अनि फेरि टिकटक बनाउनु थाल्यो नि, एउटा गाना कहाँ हो त, 10वटा गाना बनाउनुपर्छ। त्यो पनि पानी परेछ, पानीमा भिज्दै, अनि त्यो राम्रो होइन। अहिले घाम लागेको बेला अलिकति टन्टलापुर घाम लागेको बेला बनाउन भनेको नि त। ल अब हामी यहाँबाट टिका लाउँछौँ। हामी चाहिँ ऊ त्यो घरमा टिका लाउन जानुपर्ने हुन्छ हो त्यो घरमा। त्यही भएर अब यहाँबाट हामी चाहिँ त्यहाँ जान्छौँ। यहाँ चाहिँ अब हाम्रो काकी होइन,
काकी हुनुहुन्न, खेत जानुभएको छ अरे।
काकी हुनुहुन्न, काकी आउन टाइम लाग्छ, खेत जानुभएको छ। त्यही भएर हामी त्यहाँ गएर त्यहाँबाट त्यहाँ गएर त्यहाँबाट त्यहाँ आउने अरे। यो चाहिँ हाम्रो सालीको डिसिजन है, मेरो डिसिजन होइन है फेरि।
छिटो मिठो होइन, छिटो मिठो गर्नुको लागि
अब यहाँ लिएर आएकी सालीले हो, सालीले जता जाउँ भेना भन्छ नि त्यतै जाने हो म त, अब के गर्नु।
जाने भाइ हामीसँग
अनि जाउँ हो, ल ल
हो, बस्न त। अब हामी यहाँ जान्छौँ, यहाँबाट त्यहाँ गएर अनि उताबाट घुमेर आउँदा अनि
घुमेर आउँदा ठिक्क हुन्छ होइन टाइम।
आउनुहुन्छ होला त्यति बेरमा त मामु।
कि ठुलो आफू नजानु हो कि पानी पऱ्यो उता
है।
रोकिन पनि सक्नुहुन्छ हो।
बस्न
ल हामी त्यहाँ जाउँ त, ल जाउँ। खोइ यो फलफुल बोकौँ, कोसेली बोकौँ।
लु बोकौँ न भाइ, यही राखौँ न त भाइलाई दिउँ, अहिले आउनुपर्छ।
हुन्छ हुन्छ हुन्छ, भाइलाई दिँदा हुन्छ त।
ल यो राख्न, अहिले आउँछ।
अब यहाँ चाहिँ यी सबै बोक्ने।
बोक्नु कि नानी बोक्नु? नानी
ए ल लु लु लु,
काकी आउनुभयो,
काकी आउनुभयो, काकी आउनुभयो अरे। अब फेरि फर्किनु पर्ने अवस्था आयो।
भाइको नगएको भेटेन आइपुग्नु भयो। कसैले बोक्ने मान्छे नि हाम्रो साथीभाइ मान्छे कत्रो भइसक्यो।
हामी चाहिँ निस्किँदैछौँ सबैजना होइन। अब यहाँ चाहिँ होइन पानी परेर लु जाउँ, आइज जाउँ जाउँ जाउँ।
भाइले देखाउँछ नि सबै
यो चाहिँ अब हाम्रो कविता जन्मेको ठाउँ, घर चाहिँ उ त्यतातिर छ अरे, घर चाहिँ उता थियो अरे के।
भाइलाई नै।
म देखाउँछु अहिले तपाईँहरूलाई मामुको। लु अहिले त घर त सारेको, तर ठाउँ त होला नि त होइन।
छैन अरे अहिले त।
हजुर
अहिले त अब घर त
हजुरको घर कहाँ थियो पहिला?
हाम्रो त उतै पर हो नि नानी, भित्र थियो कि
अनि म जहाँ बोलाउन गएको थिएँ।
त्यहाँनिर थियो है घर, तिमीलाई थाहा थियो घर यिनीहरूको त्यहाँ थियो भनेर?
बिचरा उसलाई के थाहा,
ए भाइ त हिजो अस्ति होइन। अब
मै बेसी पर्थ्यो, उसलाई के थाहा।
साललाई थाहा छ?
म उतै जन्मेको भनेर चाहिँ भेट्न फेरि
साली चाहिँ उतै हो के अरे, के बुझे सिरियस?
अलिक सेन्सको कुरा लाउनु न भेना, सेन्सको कुरा लाउनु न। म उहीँ जन्मेको भनेर यत्रो भनिरहेको छु, अनि यहाँको घर मैले कसरी देख्नु?
देखेन है।
जस यहाँ थियो अरे भन्ने मात्रै थाहा
तिमीलाई के लाग्छ अहिले यतिखेर यहाँ भएको थियो भने चाहिँ ठिक लाग्थ्यो?
यहाँ भएको थियो भने आफूलाई जहाँ बस्यो त्यही रमाइलो हुन्थ्यो, तर नि उहीँ भएर ठिक छ।
अन्त अनि यहीँ हुन्थ्यो नि होइन। अहिले त हामीलाई उतै ठिक छ नि होइन। जस हामी साली र म चाहिँ उतैका पार्टीका हौँ, यो कान्छीहरू चाहिँ उयो त्यो चाहिँ उता यताका पार्टी हुन् होइन। भेट चाहिँ उहाँ भयो, ठिकै छ, त्यो पुरानो कुरा हो, अब धेरै कोट्याउनु पनि हुँदैन। सालीलाई त अब यहाँको बारेमा थाहा पनि रहेन रहेछ, मलाई पनि थाहा छैन। म त अब यस्तै हो, जुत्ता चाहिँ सबै फोहोर भयो, यस्तो छ हेर्नु त। नयाँ बेहुली जस्तै आयो त तिमी त, साँच्चै होला यार। ल
मेरो काका र काकी, काका चाहिँ बिरामी पनि हुनुहुन्छ र पनि टिका लगाइदिइराख्नु भएको छ।
अनुहार जस्तो राम्रो हुन्छ नि त।
टिका लाउन नि आइयो, बिरामी हेर्न नि आइयो,
ठ्याक्क एपेन्टी भएर बल्ल अपरेसन गरेको आज 9 दिन मात्र भएछ।
अलिक सन्चो हुनुभयो।
9 दिनको के हुन्छ?
आयुद्रोणसुते श्रीन्त दशरथे शत्रु राघवे ऐश्वर्यं लभते गतिष्ठ पवने मानन्त दुर्योधने सूर्यो शान्त बने बलञ्चलधरे सकिन्त कुन्ते सुते सज्ञानी विदुरी प्रभुति भूतां श्रीकृष्ण नारायणे ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरति पापानि गात्र रक्ष चण्डिका। कोटे कोटे भयो नि यहाँनिर चाहिँ।
होइन, हुन्छ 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 हुन्छ।
कपालले पनि नदेखिएर हो।
अब यता चाहिँ हाम्रो प्यारा नानीहरू ठुली, त्यसरी कान्छी
सानी
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स दिदीकै पालो नि, दिदीको पालो नि नानी।
हो नि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सोध नमस्तुते।
किन लोकेको?
ए हाम्रो मोटो भाइ पनि।
यहाँ मेरो भदा यहाँ छ हौ मेरो भाइ।
सर्वे मङ्गल मङ्गलीं शिवे सर्वदशाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। अब नातिको पालो नि।
तिम्रो चाहिँ टिका चाहिँ अघि झरिसक्यो।
मेरो खोइ झरेको।
धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीलाई पनि माया गर्नु, मालको आमा बुबालाई पनि माया गर्नु ल। माइती हो नि त, छोरामालाई लगाइदिनु पर्ने अघि सुरुमै।
ए
अँ माइतीलाई लगाइदिएर हामीलाई लगाइदियो भने हुन्थ्यो। अब मोटुले हिजै लाएको भनेर होला नि, काकाले यसो निधार खाली देखेर लगाइदियो।
हाम्रो मुकेश भाइ पनि अहिले यत्तिकै मोटा आएको छ है। सेम हाम्रो भाइसँग ठ्याक्कै मिल्छ क्या उसको होइन, सबै कुराहरू फुर्तिलो पनि त्यस्तै छ हाम्रो भाइसँग, जहिले हामीसँग ऊ भइ नै राखेको हुन्छ।
त्यही त
आयुष के छ
मेरो लाइटले सेलाइनु हौ टिका, अनि टाँसिन्छ नि त मजाले।
किन?
झरेको झरेको गर्यो अरे नि त, त्यही भएर झरेको झरेको गर्यो अरे नि त मेरो छोरोको टिकी।
ल सबैजना गयौँ ल, ल बाई बाई। ल यहाँ हाम्रो साली चाहिँ हेर्नु न, सालीमा अगाडि अगाडि जाँदैछिन्।
ल
साली ओ साली पसेन पख मेरी साली।
हतार हुन्छ, धेरैवटा हुँदो रहेछ।
साली म खासमा सालीकै लागि भनेर पछि पछि आएको। साली हेर न भाइ कि भाइ गर्छिन्, कस्ती चाहिँ छिन्।
के साह्रो हो साली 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 खालि साली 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 बिरामी छ भिनाजुलाई अलिक धेरै केयर गर्दै हुनुहुन्छ।
अगाडि अगाडि साली, भेना पछाडि पछाडि, लु हिँड अगाडि। के अरे के अरे तिमीहरूले के भन्यौ? अन्त लु हेर्नुहोस्, हामी अहिले यस्तो ठाउँमा छौँ दर्शकबिन। ओइ तिमीहरूलाई ढोक्दैला
भिनाजुलाई अलिक यताबाट जान्छु ल, यताबाट नगरे केही पनि।
लड भाइ। ल ल ल ल ल
बिस्तारै आऊ है, भनेको त यताबाट जान्छु।
ल अब हामी कहाँ जाँदैछौँ?
अब हामी उहाँ कहाँ
काका कामा। अब अलिकति भिडियो चाहिँ सर्टकटमा देखाउँछु है साथीहरू। यस्तै हो, यो सबै गाउँ हो, यो गाउँ सबै यो गरिसकेर देखाउन सक्छु। कान्छीको घर चाहिँ यतापट्टि उहाँ पर थियो अरे, म देखाइदिन्छु नि। यहाँ आलीबाट अहिले हाम्रो भाइ लडो।
लड्यो अरे यहाँ मोटो लडेछ।
ल साली घरिघरि यता हेर्दै गर, हेर न हौ, हेर लड्छिन् भनेर माथि छु नि, कम्ती के चाहिँ लडिन् भने त मुक्लुक्क साले भिडियो टिकटक काटिवरी क्या होइन। हेर्नु न यहाँ कस्तो धानबारी धानबारी आउँदैछौँ हामी। ए यहाँ त चिप्लिने छ है, चिप्लिन्छ है
के भयो?
बिचरा। अन्त हाँस्ने हो त लड्दाखेरि। कति राम्रो फुल हेर्नु न। अब ए ग्यास पनि यस्तो हेर्नु, यो चाहिँ यो ग्यास बनाएको हो
मोटो लड्यो अरे नि त।
है, हेर्नुहोस् है यस्तो छ है। नमस्ते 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 साली।
के लाग्यो बहिनी? लानु त मस्त हिँडेको।
ल ए फेरि हामीले साली यतापट्टि।
साली चाहिँ त यता।
ए अब आज फेरि दुई दुईवटा साली भेट्यो फेरि।
यहाँ काकाको घरमा छौँ। अनि काकाको घरमा चाहिँ यहाँ एउटा राम्रो कुरा के देख्यो भने यो ड्रागन फ्रुट छ नि, यो तपाईँहरूको हेर्नु न, यो ड्रागन फ्रुट चाहिँ यहाँनिर चाहिँ पुरै कस्तो मजाले अब यसरी चाहिँ व्यवस्थितसँगले के पुरैसँगले अब फलेको थियो थिएन त्यो चाहिँ मलाई थाहा छैन। फल्दैछ, ए यहाँ फल्दै रहेछ त है, अन्त नि फल्दै रहेछ, यहाँ हाल्दै रहेछ, ए एक दुईवटा त हालेको रहेछ त है। खोइ कहाँ पाक्न आँटेछ? ए अन्त नि यहाँ त फुल फुलिछ, ए ड्रागनको फुल यस्तो हुँदो रहेछ है, हेर्नुहोस्, ल हेर्नुहोस् है। हजुर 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 दाइ दर्शन। अनि त्यसरी यहाँ हेर्नुहोस् है, अन्त नि यो कस्तो मजाले बनाउनु भएको, उहाँ परैसम्म रहेछ हेर्नु त। अनि यतापट्टि चिया बगान छ है उतापट्टि, यो यहाँदेखि हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छवटा सातवटै रहेछ नि। अनि कति राम्रो है, मलाई त साह्रै राम्रो लाग्यो यसरी व्यवस्थितसँगले। फलेको छ छैन? खोइ कहाँ जानुभयो दाइ?
को दादा?
ए फलेको छ छैन भनेर सोधेको, फलेको फलिसक्यो होला एकचोटि त। फल्न त हेर्नु त कस्तो राम्रो।
त्यो फुल फुलिसक्छ अनि यसरी यसरी फल्छ।
ए नच नच नच, छुनु हुँदैन के त्यस्तो फलेको फलै। यो चाहिँ कस्तो दामी मैले देखाइदिएँ तपाईँलाई। अनि यो पनि यहाँ छ, यहाँ हेर्नुहोस् यी। अब यो चाहिँ पिङ्क, यो चाहिँ हाम्रो कविताको काकाको घर। यतापट्टि के थियो थाहा छैन, मैले चाहिँ किन देखाएको भनेदेखि एउटा मेमोरी पनि हुन्छ क्या पछिको लागि। अनि यो चिया बगान, ए बहिनी साली लो चिया बगानमा फोटो खिच्नु गइहाल, पानी रोकेको होला।
अब टिका लगाएर जाउँ।
अनि त्यसपछि यहाँ चाहिँ चिया बगान छ, यहाँ चाहिँ पोहोर छ। चिया बगान फेरि काटेको रहेछ।
ऊ पर थियो पहिला दिदीको घर,
कसको घर थियो? कसको अरे?
कविता दिदीको
कविताको घर उहाँ थियो यो चिया बगानको बिचमा?
चिया बगानदेखि पर ऊ पर कोलाघारीमा ऊ पर
ए उहीँनिर छ, कोलाघारीमा पो थियो त्यसको घर? ए कोलाघारीमा थियो अरे साथीहरू ऊ अरे। अनि अहिले चाहिँ कोलाघारी छ, पहिले त राम्रै थियो, यस्तै राम्रो थियो, यस्तै थियो घर। अनि तिमीले देखेको थियौ कि तिमीलाई भन्नुभएको?
भन्नुभएको यार।
ए त्यहाँ त गइँदैन अब, यस्तो भित्र त कहाँ जानु अब, त्यो बाटो न साटो होइन। अनि हेर्नुहोस् ल यस्तो दामी। ल यो चाहिँ यो के हो थाहा छैन, यसरी मजाले।
बिचरा
अम्मै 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 नमस्ते। अन्त अनि ल अब हामी यहाँ अब टिका सिका लाउँछौँ र अनि भेट्छौँ तपाईँलाई।
यहाँनिर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ अब ढ्याप्पसँगले खाटमा बसेर ढक्कसँगले यसरी।
नारायणे फलम रसनं देवी कल्याणं तिलकारिमर्दनम्।
ल हेर्नु
दुर्गा भगवान्ले रक्षा गरून्, रोग नलागोस्, मनले चिताएको पुगोस्, दुश्मन नलागुन्।
मजा रमाइलो भयो।
रमाइलो भयो।
अब कान्छीको पालो।
ल समाउनु मोबाइल ढ्याप्पै पलाटी कसेर बस्ने दिँदैछ।
ल ढ्याप्पै पलटी कसेर ल हेर्नुहोस् है, यो त रमाइलो भयो त, हेर्नु त झट्टसँगले। ल साली खोइ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षमा शिवरात्रि स्वासोत नमस्तुते। स्वस्ति तु ते कुशलमस्तु चिरायुरस्तु भक्तिवादिधान्य समृद्धिरस्तु सन्तान शाखा सततं भरिपूर्णमस्तु।
सालिन
दुर्गा भगवान्ले रक्षा गरून्,
दुई चार वर्षमा एकचोटि होइन होइन।
रोग नलागोस्, शोक नपरोस्, मनले चिताएको पुगोस्, दुश्मन नलागुन्।
ल ल
बस कान्छी बस्छ।
मम्मी आउनुहुन्न? आउँछ होला भन्ने हुन्थ्यो।
मम्मी यसपालि अलिक बिजी हुनुभयो अरे, मैले जाउँ भनेको पाहुना आउने हुनुभयो अरे, भ्याउनु हुन्न अरे कि, नभए हामी सँगै आउनुहुन्थ्यो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षमा शिवरात्रि स्वासोद नमस्तुते। स्वस्ति ते कुशलमस्तु चिरायुरस्तु गोष्ठी भाविधान्य समृद्धिरस्तु सन्तान शाखा सततं भरिपूर्णमस्तु। लो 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 नाति आइज, नाति आइज, लो।
ठुलो भइसक्यो नि, सानो थियो,
सानो लगाइदिनु भएको थियो होइन?
सानोमा लगाएको थिएँ नि त, 5 वर्षपछि भएको
अँ
सानो लाग्थ्यो।
अन्त अनि
आइन्द्रो नसुते सुखञ्च दशरथे शत्रुसेम राघवे ऐश्वर्यं लवसे गतिस्त पावने मानं च दुर्योधने सूर्यै शान्तवने जलं चलधरे सतीं च कुन्ती सुते विज्ञानी विधिरिवतिवतां श्रीकृष्ण नारायणे जियो कल्पस्वामी दिवसो फलं प्रसवं देवी कल्याणं तिलकारी।
यो आइस 5 वर्षको थियो त्यतिखेर। तपाईँ टिका लायौँ होइन, 5 वर्ष पछाडि आएर टिका लगाइयो, रमाइलो खुसी लाग्यो होइन।
बाई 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 भाउजू बाई।
यो ड्रागन चाहिँ तपाईँको के रहेछ भने 4 चोटि 5 चोटि 5 लट 4 लट कि 5 लट खाइसक्नु भएछ होइन, त्यसै भन्दै हुनुहुन्थ्यो।
5 आउँदै बेला
अब यहाँ हेर्नु होइन, यहाँनिर चाहिँ अब हाम्रो कान्छीले चाहिँ चिया बगानमा म बिहान फोटो खिच्छु भन्थ्यो नि, अब फोटो खिच बाबा डाक्लामा।
चिया बगान त चिया बगान त कस्तो राम्रो रहेछ नि।
डाक्लामा फोटो खिच, यार त डाक्ला मात्र छ चिया।
अब केमा खिच्ने?
तर पहिला हरियो त आउँछ भएन नि, एडिटिङ गरेर हरियो बनाइदिउँला नि त्यो यो सल्तान कान्छी। लु हेर्नु त कति राम्रो, यही घरमा आएको हामीले टिका लाउन। अब यता जानु छ है।
हजुर के हो नानी त्यो
अब खागो यहाँ हेर्नु त कस्तो दामी।
त्यहाँ छ?
यो हामी उताबाट आएको, ऊ परबाट यस्तो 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 टिका लाउँदै आएको। यहाँबाट अब ठ्याक्क कहाँ अरे खागो खै कत्रो रहेछ, खोइ खोइ हौ म त देख्थिनँ त।
नाङ्लो जत्रै रहेछ, नाङ्लो जत्रै
आमामामामामा हो त रहेछ यार।
हो, डर लाग्छ त।
अब
पुग्दैन भाइ यो बाटो हिँड्नलाई।
यो त डेन्जर रहेछ यार, खागो हेर्नु न कत्रो। अब यो त कस्तो बनाएको यार। आमामामामामामा खागो हट भाग कान्छा भाग भरे आनो भन्दैछ होइन। पक्र है पक, मलाई खागोले बोकेर लानु सक्छ त। यस्तो यस्तो रमाइलो हुन्छ क्या, धेरै वर्ष पछाडि आउँदा। अब 4-5 वर्ष पछाडि आइएको नि त। अब कान्छीको चाहिँ यतापट्टि कता थियो अरे घर, अनि यहाँबाट उहाँ गएर चाहिँ अनि उतै ढुकुर पानी पढेर चाहिँ अनि मसँग भेट भएको हो। साली चाहिँ उतै जन्मिएको, कान्छी यहाँ जन्मेको हो।
हामीलाई जहिले बादसे आउँदाखेरि हामीसँग हिँड्ने हामीलाई सघाउनु भाइ
अँ भाइ भाइ भएर सजिलो लाग्छ नि।
जहिले बादसे आउँदैपछि हामीलाई छोड्दैन, हिँड्छ हामीसँगै।
अँ
हाम्रो उहाँ तल थियो नानी, ऊ सुपारी बगानदेखि उतै
अँ अब हामी कुन घर जान्छौँ?
भाइले लिएर जान्छ त म बडीबासमा, त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन।
ए ल भाइ कहाँ हुन्छ त्यहीँ लैजाऊ। अब हेर्नु त बाटो।
भाइ कसको घर बन्ने गरेको, यो बन्ने भनेको कसको हो है?
ल हामी चाहिँ यसरी हिँड्दैछौँ है साथीहरू। हेर्नुहोस् उताबाट आयौँ,
बाटो चाहिँ हिलो छ
बाटो हिलो छ, अब हिँड्नु पर्यो आज।
र पनि हिँड्दैछ पनि।
यहाँबाट पो खोल्नु भएको रहेछ त हौ, यहाँबाट पानी लानु भएको रहेछ खेतमा।
हिले दसैँ हो,
घर यो रहेछ यहाँनिर
हिले दसैँमा हिँडेछौँ है हामी त। हिले दसैँमा के के
है।
हिले दसैँ भएछ।
हिले दसैँमा अब हामी बाहिर निस्किन्छौँ होइन। ल साथीहरू अब यहाँबाट चाहिँ
त्यही अहिले टिका लगाएको घरमा आउँथेँ, गुच्चा खेल्न भन्दा नि खेल्न केटाकेटीसँग।
भनेपछि यहाँ त गुच्चा खेल्न को थिइस्? ए एक्लै थिइस् कि को को थियोस्? को को थियो तिमीहरू?
म र रूपा त हो, त्यो उसको पनि दिदी, उसको दिदी थिए मेरो बहिनी।
रूपा भनेको अघिको बहिनी? ए उसको पनि दिदी? अँ ए
9 दिनले बहिनी थियो धेरै चाहिँ, कान्छी होइन 9 दिनले।
ए सालीलाई त फेरि सोध्दिनँ, फेरि यिनले के भन्छन् भने म उतै जन्मेको बेला भन्छन् यिनले होइन।
थाहा छैन भन्छ
अँ
भाइलाई त थाहा छैन, भाइलाई त थाहा छैन, भाइलाई त यादै
फेरि पनि सोध्नु
अन्त नि
छैन यहाँको धेरै कुराहरू।
है
आज फोटो चाहिँ खिच्नै पाइनँ त कहाँ खिच्नु?
फोटो खिच्न पाइँदैन भने यत्रो भ्लग भिडियो बनिरहेछ, फोटो खिच्दा म फोटो खिचिदिन्छु।
अब हामी एकैचोटि उहाँ काकीकोमा गएर खिच्नुपर्छ।
ल ल ल ल मैले फोटो खिचिरहेको छु अहिलेसम्म।
अँ न यसो जे पाए त्यही होइन त दाइँ बाएँ
जे पाए चाहिँ होइन कि अलिक राम्रो खिचिदिनु अरे क्या।
राम्रो खालको क्या।
राम्रो खालको खिच्नलाई त घाम लागेन आज बहिनी।
काकीको घरतिर खिच्नुपर्छ होला हौ।
ल म यिनको फोटो खिचिदिन्छु, पख पख पख।
त्यही त। ल अब यहाँ चाहिँ टिका लगाउने बेला भयो, मेरो फुपूकोमा आएको छौँ यहाँनिर। ल आयुष तिमी बोक नि त मोबाइल। ल आन्टीले खिच्नु अरे।
आन्टी।
ल ल आन्टी समाउनु,
तिमीले पर्दैन लाउनु, तिमीले त पर्दैन लाउनु, छोड्नु।
Aunty cameraman.
छोरो यहाँ आउनु न हौ बाबासँग एकछिन।
ल नयाँ बेहुला बेल जस्तो देख्यो।
ए पुरानो भइसक्यो।
हाम्रो त नयाँ हो, 2 साल भयो नि।
उसले पनि लगाइदिएको।
इन्द्रो नसते शिरन्त दशरथे शत्रु राघवे ऐश्वर्यं गति पताने मानन्त दुर्योधने
मजाले लगाइदिँदैछ। लगाऊ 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 नानी, केही हुँदैन लगाइदिँदा।
लगाइदिन्छ अरे त के गर्नु छैन। लु लगाइदियो, यहाँ नानी त लगाइदियो
शान्त बने बलन्त हरधरे
अँ मजाले लगाइदिँदा
भनेर।
आमै सानो भाइले नि लगाइदिँदैछ टिका।
के लगाइदिने अरे।
थोरै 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 थोरै।
लगाइदिँदा पनि एकै मुठी मात्रै थोरै थोरै लाउनु पर्दैन। अँ थोरै थोरै।
भएन, भयो लु भयो।
अब यता दिदीलाई अब थोरै थोरै है, थोरै थोरै।
दिदीले लाउनु पर्दैन हौ, दिदीले पो लगाइदिनु भयो त्यसलाई त।
अनि लगाइदिन्छ अरे त छोडिदिनु न।
नानीहरू हो त्यो,
थोरै थोरै
मन जे मन लाग्यो त्यही गर्ने उनीहरू अहिले नानीहरू।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते।
अलि निग्रिनु पर्यो दिदी।
सानो बाबुलाई चाहिँ टिका लाउन एकदमै मन पर्दो रहेछ।
सूर्यो शान्त बने बलन्त हरधरे
लु भयो, अब मैले पनि भयो त, बुवाले लट्टै लगाइदिनुहुन्छ ल।
विज्ञानी विधुरी भगवती भवतु नारायणी।
लु लु भयो भयो, यो भयो भयो, यहाँ पुगेन।
सबै उठाइदियो नि नारायण, के गर्नु?
नानीहरू त्यस्तै हो नि,
देऊ देऊ म लगाउँछु, देऊ ल ठुली ठुली
खै यहाँ खाल्टो बनाइदियो भाइले,
खाल्टो भयो अरे नि त। अनि
खाली ठाउँ बनाइदियो। अब अर्को दिदीलाई, सानो दिदीलाई उता सर।
लाउँदैन लाउ छोरोले यता आउनु।
ए उही झन् अघि
लड्ने नानीहरूलाई यस्तै त हो नि।
लु है भाउजू, यता टिका लगाइदिनु भइसक्यो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते।
भनेपछि पछि मजाले
हामीलाई बेलै बेला घर दिएर
लु
भयो नि, एकचोटि भिड्दा भयो त भाइ।
गालामा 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 लाउने हो अब।
लु भयो लु भयो
गालामा गालामा नानी गालामा।
बाबा
भयो। अब जमरा दिनु पर्यो नि, जमरा।
यहाँ हाम्रो चाहिँ यहाँ टिका लाउने कार्यक्रम चलि नै राखेको छ।
यो म दिँदैछु, म दिँदैछु,
सानो भाइले टिका लगाइदिँदैछ नि त।
यता दिदीलाई खै जमरा ए दियो।
दियो मलाई त।
हामी चाहिँ यहाँ सबैतिर यहाँ टिका लगाइरहेका छौँ।
आयुष नारायण
ए आयुषलाई, आयुषलाई आयुषलाई आशीर्वाद, आशीर्वाद खोइ त, आशीर्वाद आशीर्वाद आशीर्वाद
एकछिन एकछिन,
आशीर्वाद के दिने?
आशीर्वाद आशीर्वाद भन त। पढ्नु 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 छिटो।
रमाइलो पो भयो त,
अन्त लु त हेर्नु त कति राम्रो भयो।
शान्त बने बलन्त हरधरे
रमाइलो भयो। ए अब यो दिनु दादालाई।
विज्ञानी विदुरी भगवती भगवती
पछि बुझ्ने भएपछि लगाइदिँदैनन् नि, अहिले पो त केटाकेटी उन्जेली।
यो को, यो को नानी, यो को हो, यो को हो?
दादा दादा भन,
टिका लगाइसक्यो। मलाई मलाई खोइ, मलाई मलाई आऊ त आऊ नानी।
त्यस्तै हुन्छ नानी। ऊ आन्टीको ब्याग टिपिदेऊ।
आन्टीको ब्याग लाउनु त आन्टी।
हाम्रो ड्राइभर दाजु टिका लाउँदै हुनुहुन्छ।
लु बाबुले लगाइदिँदैछ।
सबैतिर भ्याउने रहेछ उसले त।
अब म लगाइदिन्छु है।
लु चढी चढी लगाइदिँदैछ माथि। मार्यो आज फुच्चेले रमाइलो गरायो।
लु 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 यता
लु लु दादालाई पनि कहाँ छुट्याएको त?
रमाइलो भयो।
उसको उसले त दादालाई लगाइदियो लु त भयो भयो।
भगोटी गाडी उठाइदियो।
लु है साथीहरू, यहाँ चाहिँ दाजु र भाउजू मिलेर
यो कसले रेडी भयो भने खाना? ए ल
खाना पकाइसक्नु भएको छ यहाँनिर। भाउजूले हेर्नु न, हाम्रो भाउजूको चाहिँ जाँगरिलो भाउजू त चाहिने हो कि खासमा त। लु हेर्नु त, मासु भात अघि रेडी भइसक्यो। सबै थोक है। त्यही त यहाँ जाँगरिलो भाउजू हुनुहुन्छ हौ, एकैछिनमा पकाइसक्नुभयो। हामी आएर बस्दा बस्दै पकाइसक्नुभयो।
हजुर हजुर ल ल।
ल खानु न अब।
हाम्रो पल्टनहरू सबै खाना खाइरहनु भएको छ। मैले पनि भर्खरै भित्र गद्दीमा बसेर खाएर आएँ। कहाँ यहाँ हेर्नु त यिनीहरू खाटामा, म भित्र टक्कसँगले।
हामी चाहिँ यसरी खाटमा बस्छौँ, गद्दीमा जानु तपाईँ, हामी त खाटैमा खान्छौँ।
अनि ऊ हाम्रो साली त हेर, आम्मामामा जति खायो त्यति मोटाउँछ नि। खाऊ है मजाले खाऊ, मेरो त फेभरेट ठाउँ भन्दै थिइन् यिनले अघि, मेरो फेभरेट भाउजू भन्दै थिइन्।
खानुभयो अङ्कल खाना?
यहाँ हाम्रो अङ्कल पनि खाइसक्नु भयो, अलि मोटाउनु भयो जस्तो छ अङ्कल। ल आयुष पनि उठ्यो। अब हामी यहाँ खानासाना खान्छौँ, एकछिन बस्छौँ अनि निस्किन्छौँ।
गएको भाउजू बाई, मिठो खाना दिनुभयो पकाएर। दिदी गएको सानो यता हेर गएको ल, बाई भनिदेऊ न त।
हस् भन, बाई गर,
बाई। खोइ बाई गरेको? बाई गर न हातले।
बाई
बाई, हातले बाई गर्नु पर्दैन त। दादा जानुभयो त।
बाई।
बाई, अर्कोचोटि आउँदा भेटौँ ल। खै हस् भनेको?
हस् भन्नु।
हस् ल गएको, ल गएको साथीहरू, अब खानासाना खाइयो।
भाँच्यो यो।
ल बाई बाई सानो बाई बाई भन्दैछ। चाइनिज दुबो कस्तो मजाले आएको रहेछ नि यहाँ आँगनमा, तर झारले जितिहाल्छ, झारले जितेरै हैरान लाउँछ चाइनिज दुबोलाई त।
म कस्तो ग्यास ग्यास भएको छ
यहाँ हेर्नु ल साथीहरू, अब हामी कान्छी काकीकोमा जाने। त्यहाँ आमा आइपुग्नु भएको छैन, आमाले लगाइदिनु हुन्छ। आमा आइपुग्नु भएको छैन भने चाहिँ काकीले लगाइदिनुहुन्छ। त्यस पछाडि हामी सिधै अनि बुधबारे जान्छौँ। अझै कहाँ सकेको छ र, 2 बजिसक्यो, 2 बजीसम्म नि अझ घुमेर सकेको छैन। अब यहाँ खानासाना खाँदा हुँदा अलमल भयो।
अब मान्छे भेट्यो भने चार घर छ।
अब मान्छे भेट्यो भने चार गर्छ, भेटिएन भने छैन, अनि सक्यो। त्यस पछाडि घरतिर फाँडी। तर ऊ दुई घर त कन्फर्म भयो नि त, बुधबारे र सुरुङ्गा त। अब यहाँ काकीले पनि लगाइदिइहाल्नुहुन्छ। त्यो एक घर चाहिँ कन्फर्म भएन, आइपुग्नुहुन्छ हुन्न मान्छे भन्ने मात्रै भयो। ल यस्तै छ बाटो, हेर्नु पानी परेर हिले दसैँ भएको छ। हाम्रो कान्छी पनि दबाई खाँदै हिँड्यो कि बिरामी भएर पनि, र पनि त्यस्तो बिरामी भए जस्तो नि भएको छैन आज त। दिदीसँग हिँडेपछि त्यस्तै फ्रेस हुन्छ।
हिजो चाहिँ अलिक साह्रै परेको थियो।
तर बिरामी भए जस्तो नि देखिएको छैन कि, दिदीसँग हिँडेपछि फ्रेस हुन्छ कान्छी पनि है।
यो चोर्ते कस्तो बसेको छ।
बसिरहेको भन्नु मात्रै हो कि बिरामी जस्तो होइन, हिँडेपछि त्यस्तो हुँदैन। सो अब हामी गएको। ल यहाँनिर चाहिँ अब आमा पनि आइपुग्नु भएछ, काका नै आइपुग्नु भएछ। हेलो भनिदिनु काका।
हेलो।
यता हुनुहुन्छ आमा, माइत जानुभएको थिएन आमा?
गएकी थिएँ त।
टिका लगाइवरी आउनुभयो,
नातिनी ज्वाइँ र नाति आयो भनेर छिट्टो गराउने
छिट्टो गर्दा आउनुभयो आमा। बानी रहने बित्तिकै टाप, त्यही त अनि काकी मात्रै हुनुहुन्थ्यो, अनि हामी घुम्न गयौँ।
तपाईँले उहीँ सुन्नुभयो? उहीँ सुन्नुभयो? फोन गरेँ नि होइन आमालाई?
काकीले फोन गर्नुभएको थियो, कान्छी काकीले, त्यही त अनि।
आएको भिड्दै आएको नि कुदेर।
होइन। हामी भनेर पाहुना आउँछन् भने किन हामी ढिलो गर्ने होइन?
हो, आमाले सही भन्नुभयो क्या।
फेरि पोहोर परारको साल आउँदा नि आमा हुन्न थियो नि त, माइतै जानुभएको थियो। अनि काकीले लगाइदिनु भएको, काकीले लगाइदिनु भएको।
म पनि थिइनँ होला।
अनि यसपालि चाहिँ अब आमा आइपुग्नुहुन्छ, बस नि त भनेर उता घुमेर आऊ भन्नुभयो। अनि त्यहाँबाट हामी उता घुम्दा घुम्दै आइपुग्नु।
ठिकै हो त, आएर किन नभेटी जाने?
त्यही त अनि। नानी के छ हौ, निन्द्रा लाग्यो? भाते निन्द्राले भेटे जस्तो छ यतिखेर। उहाँबाट काकी चाहिँ सुपारी चास्दै हुनुहुन्छ हौ,
अब सुपारी खाएपछि निन्द्रा लाग्दैन।
उसलाई चाहियो अरे नि त कान्छीलाई सुपारी, त्यही भएर।
त्यो ग्याप एकछिन।
ल ऊ मामा भान्जा त पसे भित्र के गर्दैछन् को नि, के परेवा?
यतापट्टि उयो देखाएर त्यो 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 परेवा,
ए यहाँ चारो हालिदिनु भएको छ, अनि म त खाँदैन।
उहाँ छ परेवाको खोर चाहिँ
उहाँ दुइटा उहाँ छ, यहाँ चारो खाँदैछन्।
कस्तो मजाले बसेको है सानो।
परेवा पुरानो खोर झनै पुरानो भयो क्या, टिन फिर्नु पर्ने छ अब।
त्यो बनाइदिने बेला भएछ।
ए परेवा के बिचमा खाली थियो कि फेरि आयो कि छैन रहेछ खाली?
होइन, खाली कहिले भएको छैन, धेरै थियो।
आमालाई अब परेवालाई बोलाउँदै हुनुहुन्छ। ल
आउँदैनन् होला अहिले धान।
धान चामल खान्छन् अनि गएर बस्छन् है। अनि के ऊ खाने बेला चाहिँ आउँछन्?
अन्त नि है। ऊ आयो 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 आयो।
ऊ आयो त, ऊ आयो, लु आयो।
यो खोर चाहिँ कसले बनाउँछ? छन् मान्छे
अहिले त हाम्रो दाजुले आफै बनाउँछ
नअगाएका जति सबै आइपुग्यो। लु
कुरो भयो होला।
माइला काकाले बनाएको यो एउटा
ए
दुइटै।
लु हेर्नु,
कति वर्ष अगाडि?
यो त बनाएको 15 वर्ष अगाडि भयो।
बढी भयो नि, हामी पहिले सानोमा आउँदा नि थियो त्यो।
मलाई यस्तै बनाउनु छ क्या, मेरो चाहिँ सिलिङमा सबै बसेको छ कि यिनीहरूलाई घर बनाएर राख्दिन पाए हुन्थ्यो भन्ने छ क्या।
उहाँबाट आउँदैछन् सबैजना। लु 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 ल
तर बस्दैन होला है।
बस्छन्, बानी भएपछि बस्छन् कि, भित्र छिर्ने बानी भयो भने चाहिँ अलिक गाह्रो हुन्छ होला यो।
तोरी पनि हालिदिनु भएको आमा? तोरी? ए ए ए हो, त्यही त अनि।
है अन्त
उहाँ हेर्नु ल,
यो त्यस्तो हुन्छ क्या, यो तपाईँको
कति मजाले खाएको हेर्नु त। लु
मिठो छ हौ।
काकाले रेडी गर्दै हुनुहुन्छ टिका लाउनुलाई।
ए म त जुत्ता पो हराएँ।
कसलाई आऊ, जुत्ता लगाएर टिका लाउनु हुँदैन, बसेन नि यहाँ म्याउको छेउमै। यहाँ म्याउ पनि सुतिरहेको छ।
अब चाहिँ आयुषलाई मासु भात लाग्यो जस्तो,
म्याउ आन्टी
के
मासु भात
बस्छ अरे नि त, अनि आन्टीलाई छोडिदेऊ।
आउई म्युली
अहिले।
कति ज्ञानी भएर बसेको नि। लाउ तिमी भिडियो खिच, तिम्रो लास्टमा हो।
ठुलो पर्छ।
ए अर्को सानो पनि छ।
कलेजको साथीहरू साह्रै माया गर्छ, कसैले कुट्यो भने।
मा मुसीको याद आइहाल्छ हौ।
मुसी आयो, हाम्रो पनि थियो नि त मुसी।
तर हाम्रो चाहिँ उसले चार्लीले गर्दा बस्नै पाउँदैन।
मुचु ओइ किटी किटी कुटी मैले जुतेको म्याउ म्याउ।
टाउको
हामी यस्तै अब यो ठुलो बिरालो ल्याउन मन लागेको छ कि सेतो हुन्छ नि,
म त्योसँग सुत्थेँ।
त्यो ल्याउने भनेको अब
तँलाई हेर्दै हातमा टु बनाइदियो भनेर। अब टिका लगाएर हामी पनि जाने हो फुपूको घरतिर फेरि।
अझै हाम्रो कति घर छ?
आन्टी
छ अझै 4 घर।
अझै 4 घर छ।
हो नि त नि, ज्वाइँलाई त त्यसै भन्नुहुन्छ कहीँ जानु पर्यो भने नि तपाईँहरूलाई थाहा छ मेरो ससुराली कति घर छ, 10-12 घर छ, घुमेरै सकिँदैन भन्नुहुन्छ।
तर नजिकै छौँ,
अर्की सानी रहेछ।
सजिलो हुन्छ है, नजिकै हुँदा।
सजिलो भयो नि। मान्छेहरू कति टाढा टाढा हुन्छ।
होइन ठिक छ त, पढ्नु पनि भएको त यतिको त आमाले मजाले।
हामीलाई पढ्न आउँदैन,
आउँदैन नि अब त हामीलाई है।
आउँदैन आउँदैन। कस्तो हुन्छ भने नि, बाहिर त आउँछ कि लाउन त अड्किन्छ।
होइन, आमाहरू जस्तो त अब सकिँदैन।
पहिलादेखि त्यो बानी
कस्तो सकिँदैन, मैले अचेल त थोरै हिँडाएको हो
होइन,
ठिकै हुन्छ, पुग्छ नि, डर छ।
हो त्यही चाहिँ हो।
दाइको
हुनुहुन्छ बाहिर
के छ
कतिवटा?
कतिवटा
हाम्रो त नआउने हो, त्यो
आमाले है
मङ्गलाकाली भद्रकालिका पालिनी
अहिले पर ठुली दिदीले लगाइदिनु भयो।
लाग्यो भने
नमस्ते। सर्वै मङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमस्ते। सदा वसन्त वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति
आमाको हात त पहिलो वर्ष होइन यो, होइन योभन्दा अगाडि छुट्टै थियो
सदा देवी सदा सुखी।
छुट्टै काट्ने लगाइदिनु भयो।
सिम्पल बनाएको छ नि।
के भनेको भने सधैँ सुखी भनेको है। रोग नलागोस्, शोक नलागोस्, जे इलिम थालेको छ जेले फाइदा हुन्छ त्यही गर्नुपर्छ, खानुपर्छ, एक थोक नगरी खानु पाइँदैन,
हो त।
बाँच्नुपर्छ, बाँच्नको लागि जे गरिन्छ राम्रो
बाँच्नुपर्छ।
है।
गर्नुपर्छ, त्यही हुन्छ
ल
ल
होइन।
जे गर्दा
ल तपाईँ उठ्नु, यहाँ बस्नु नानी।
ल
आऊ आएछ यतापट्टि बस, यहाँ आन्टीको छेउमा बस।
सालीको पालो आयो अब।
कान्छी चाहिँ एउटा गइदिइ लाउँछ, बिहान आउँछ होला नि त।
हजुर
हात धुनु है साबुन लाएर।
कलेज पनि काम पनि सबै कुरा भाइ।
ल हाम्रो सालीको पालो आयो।
हाम्रो साली होइन, मेरो साली भन्नु न,
मेरो डाइरेक्ट कसरी भन्नु होइन बुढा,
अब यहाँ तपाईँकैमा साली हो, हामी छोरी हो।
मेरो साली भन्नु के, हाम्रो साली होइन, मेरो साली।
मेरो सालीको पालो आयो।
कालिका पालिनी हेमशिवरात्रि शोभा नमस्ते। सर्वै
ओए यसले पाएर पालो टिका लगाउने कति मजाले सुतेको हो यो बिरालोहरू हेर
लाउँछ होला होइन।
Good night.
कबिरसँग त्यसरी सुतेर हुन्छ नि त, उसको हो नि त फेरि।
सदा
है। ए उसँग है उसले त म बिरालो त अनि के नानी छोरा हो त्यसको?
छोरी।
छोरी हो?
लु लात्ती हान्दैछु,
मै आफ्नो छोरीलाई त कति माया गरेको।
अस्ति त्यो बिहाउँदा नि अरू सबैजना फेरि परैबाट गुहार गर्थ्यो, उसले गरेर यसो खेलाउँदा पनि
केही गरेन।
केही गर्दैन। ए
कहाँ बच्चा त ल्याएर दिन्छ नि फेरि ऊ।
दुध खाँदैछ।
उसले सारेको पर लगेर।
दुध खाँदैछ दुध।
अरूलाई दिँदैन यसरी खेलाउने मान्छेलाई त लगेर छेउमै पो दिन्छ त।
अँ हो त।
दिन्छ त अनि।
बिरालोहरू मलाई त्यसै गर्थ्यो, अरूलाई दिँदैन थियो, मलाई चाहिँ दिन्थ्यो।
अहिले गर्छ गर्छ छुने छुनी
है
आयुषको पाला यो।
यस्तै हुन्छ न हौ बिरालोहरू, माया
मामा पढ्दैन।
माया गरेको होइन बिरालो, म त यहाँ बिरालोलाई हेर्दै आयुषलाई हेर्दै।
सत्य शत्रु रक्षण राघवे आइश्वर के गति तपाउने मानन्छ दुर्योधने। सूर्य शान्त बने बलञ्चल धरे सकिन्छ कुन्ती सुते। सुज्ञानी गुरुर्भवति भवतां प्रीतिस्त नारायणे। लु धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो जागिर खानु परोस्। पढिसकेर जागिरमा भेट्टाइ पढ्दा पढ्दै भेट्नुपर्छ है जागिर।
सुन्यौ?
अनि पढ्दैछ जागिर खाँदैछ।
टोक्राली बच्चा खान्छ
ए जमरा कहाँ हालेको अब कानमा होइन होला लु, बाक्की मानि हुनु।
आन्टी।
ल साथीहरू, अहिले चाहिँ अब हामी चाहिँ यता छौँ।
जमरा कलेक्टर
ल हेर्नु सबैजना। फेरि बारदसीबाट हामी कहाँ आयौँ अरे बहिनी?
बुधबारे
बुधबारे आयौँ कान्छी फुपूकामा।
कान्छी फुपूकोमा
हेर्नु त, अनि हामी
हाम्रो कहाँ एक ठाउँ मात्रै छ र ल
एक ठाउँ मात्र छ त अनि हाम्रो। लु हेर्नुहोस् है,
घिमिरे परिवार।
घिमिरे परिवार ठुलो छ। म हराइसकेँ घिमिरे परिवारमा।
सबै हराउँछ।
के अरे
जाने हो अन्त,
जाने भए जाउँ
आउनु लग गरेर।
अन्त। अनि हो यतिकै राख्नु, यता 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 भित्रपट्टि, यता भित्रपट्टि हालेर लागि राख्थेँ न।
अँ हुन्छ, पर्दैन, त्यो यतै साइड लाउनु भइहाल्छ।
ए अहिले चाहिँ अब हामी बुधबारतिर आएका छौँ। कति यहाँ कति वर्ष पछाडि आएको अरे?
यो चाहिँ अनि अर्जुन सोल्टीको घर, मेरो अर्जुन सोल्टीको घर।
कसको? ए अनि हामी यहाँ कति 10 वर्ष पछाडि आउँदैछौँ अरे?
तपाईँ चाहिँ नआएकै जुगै भन्दा नि हुन्छ।
अँ म फर्स्ट टाइम हो।
म चाहिँ आएको हो सृष्टिको बिहेमा, म चाहिँ आएको हो सृष्टिको बिहेमा आएर अनि गएको हो।
ए अँ ए ल हामी चाहिँ यसरी जाँदैछौँ भित्रभित्रै होइन। ल
आइपुग्यो है, आइपुग्यो।
कहाँबाट बाटो बिगाऱ्यो आज त बाफ्रे।
कतिखेर बोलीबाट थाहा पाइसक्नु भयो है। ल
गाडी कहाँ राख्यौ?
गाडी बाहिर।
उहाँ अगाडि दिदीहरूको घर अगाडि छ त्यो।
ए मात्र नमस्ते नमस्ते ज्वाइँ
अँ
नमस्ते
दिदीले अलि
नमस्ते।
नमस्ते।
चिनिसक्नु आउनुभयो भन्दै।
कसरी चिन्दैन हौ अनि म त्यो कान्छी बोल्दै थिएँ अनि
खै भेनाजु?
ल
यताभित्र हुनुहुन्छ।
ए सृष्टि बोले कि?
अँ कान्छी बोल्दै थिएँ कि यहाँ।
अँ कस्तो तिर्खा लाग्यो, तिर्खा लाग्यो।
अनि
तिर्खा लाग्यो साली?
लाग्यो। ल बाबु पानी खानुपर्छ एकैछिन ल। बाबु के गर्दैन,
लु बस्नु।
हस्
बसौँ है बसौँ है
मेरो कान्छी फुपूको घर हो यो। म बिहे गरिकन पहिलोचोटि तपाईँलाई लिएर आएको।
कोही आमा नि हौ बिहे गरिकन आएको अहिले यसै पालि हो न।
हो
म सृष्टिको बिहेमा आउँदा म आएको थिएँ नि त दिदी, ज्वाइँलाई चाहिँ ल्याएको थिइनँ।
बाटो देखेको,
भिनाजु त सानो
गर्छन् भेनाजु।
बाटो देख्यो
देखेँ त अनि बिर्सिन्छु जस्तो लाग्छ।
कोही कोही तिमी त
सृष्टिको बिहेमा आएको बिर्सिनु भयो, म आएको ज्वाइँलाई पो ल्याएको थिइनँ त, त्यहाँबाट चाहिँ भर्खर आएको।
होइन, त्यहाँभन्दा पछाडि, त्यहाँबाट पछाडि अनि
अनि नि बाबा
हजुर
कान्छी दिने मान्छे तिमी आउनु थिएन।
पानी खाने कि अर्को
कान्छी उहिले पनि
ल
कपडामा नलगाइकन है,
होइन हुन्छ हुन्छ, यहाँ
हे साथी हो,
ए लागिसकेको छ कपडामा
लागिसक्यो, सबै लागिसक्यो।
हाम्रो कान्छी फुपूको घरमा हामी टिका लाउन
पनि।
जोगाउँदा जोगिँदैन अब कपडा।
आएको छौँ।
पढ्न आउँदैन।
बिहे गरेर यत्रो वर्षपछि बल्ल ज्वाइँ लिएर आएको हो नि त।
हुन्छ हुन्छ, आशीर्वाद दिनु न।
तिमी त खोइ के आउनु
म त आएको त हो नि।
आयो
ल है मेरा बहिनी चाहिँ भर्खर भर्खर बल्ल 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 बिहे गरे कति वर्ष भयो कविता?
तिमी त आए भनौ।
12
12 वर्षमा। बाबु कति वर्षको भयो?
12-13 वर्ष, 12 वर्ष।
बाबु त
12 वर्ष। अनि फुपूका घर बल्ल बल्ल 12 वर्षमा जुरेली षष्ठी बोलाउन।
13-14 वर्ष भएको, 14 वर्ष।
14 वर्ष हो।
अब कति वर्ष पछाडि हो? अब बाबुले नातिने बुहारी लिएर होला हौ,
अब होइन, अब आउँछिन् होला नि। यिनलाई मैले भनेको भोलि पर्सि बस्ने गरी आऊ न एक दिन भनेको, म आइहाल्छु नानी भन्दैन, अहिलेसम्म आएको छैन।
होइन बाबु?
हो कि होइन भन?
आउँछु आउँछु, अब आउँछु नि बिस्तारै।
हो। कहिले? र बिस्तारै अब आगो, अब आगोमा आउनु।
आज आएँ।
सधैँ आउनु।
लु है मेरी जेठी भदैनी यो जेठी भदैनीले अहिले मात्रै बाटो देख्दैछ। अब यस्तै हो, बिहे गरेको कति वर्ष पछाडि, 12 वर्ष पछाडि अब नातिने
जानु आन्टी।
भदै
बुहारी लिएर आउँछ होला अब आउँदाखेरि।
हाम्रो भदैनीले, हाम्रो भदैनीले ठिक हो, ठिक हो, आइहाल्छ,
हो नि त अनि।
अब आइसक्छ नि।
ठिक हो।
ए जमरा त यहाँ पो रहेछ नि धपधप।
लाने हो साली?
लु आऊ आइस यतापट्टि बस।
लाँदा हुन्छ त।
बाबा
अब 2 दिनको लागि के लाने होइन?
बाबा मोबाइल सामान त ल बस।
ल ल हेर्नुहोस् यहाँनिर।
तिमी चाहिँ हिँड्यौ त।
होइन म यतापट्टि लाउदिनु
ल
लु बस, लु बस बस, हो लु।
परेन लाउन।
ल
मेरो कान्छी भदैनीको पालो हो यो चाहिँ।
कान्छीलाई
कान्छी भदैनी अब
जेठी अनि फेरि कान्छी चाहिँ म।
अनि अब कान्छी भदैनीको चाहिँ अब आउँदै गर, अब जोडी कति वर्ष पछाडि लिएर आउँछेस्।
माइली र साइलीमा सुरुङ्गामा।
जोडी अब जोडी अलिकति पढ्ने बित्तिकै जोडी चाहिहाल्छ।
धेरै धेरै छिटो नगर्नु, आफ्नो खुट्टामा आफू उभिएर मात्रै व्यवहार गर्नु नानी हो। अहिलेको जमाना ठिक छैन, यस्तै हो। अब पढेको यही हो, फुपूले जान्दिनँ पढ्न।
पढ्न त तपाईँको भाउजू पर्फेक्ट हुनुहुन्छ नि त।
कान्छी मिलाएको जमरा फोहोर भयो भने अलिक ल्याऊ
हुन्छ।
ठिक छ, त टाउकोमा अट्दैन होला।
अहिले एकछिन, कान्छीले अहिले एकछिन
ल
ल
नानी
नातिको पालो
नातिको पालो आयो अब।
नातिको बल्ल बल्ल आयो नातिको पालो।
आउनु बाबा उठ।
हेर्नुहोस् है साथीहरू, अब चाहिँ हामी यहाँ फेरि काकाकामा आइपुगेका छौँ। अब टिका लाउँदा लाउँदै बेलुकाको 5 बजिसक्यो, तर अझै अझै एक घर बाँकी नै छ होइन।
अझै
टिका लाउँदा लाउँदै आज दिन बित्यो, ठिकै छ, केही छैन होइन।
अझै यहाँ सकेन, यी घर बाँकी नै छ।
एक घर बाँकी नै छ, ठिकै छ। अब हामी छोड्दैन, अहिले मिलाउँला। ल ल अब यहाँ
लगाइदिनु। अब यहाँ आइपुग्यो।
हो, अब आउनु तपाईँ पनि। ल ल हेर्नुहोस् यहाँनिर चाहिँ बल्ल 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 बल्ल
अब तपाईँको फेरि साली
अब साली भनेको सबै भेनाकै त हो नि होइन, टक्कसँगले। ए यतापट्टि कति राम्रो छ। ए
नमस्कार जय।
नमस्ते। ल हेर्नुहोस् है।
के लिएर आएको हो राम्रै?
अनि माइत आउँदा कसैले ल्याउनु पर्दैन,
ल
माइत आउँदा पो ल्याउने त कसैले होइन।
जब चाहिँ यहाँ टिका लाउन आँट्नु भएको छ। सरी यहाँ हेर्नु के भयो,
आयुषले मजाले भिडियो खिच्छ भनेर आयुषलाई दिएको नि
त्यहाँ हरियो कलरको घर थियो, भर्खर आउँदा देखिनँ मैले,
त्यो त
ल
अहिले भर्खर देखेको थिइनँ, अहिले फेरि देखेँ।
त्यो भर्खर नयाँ बनेको घर हो, पहिले आउँदा थिएन।
राम्रो रहेछ घर।
त्यो सानो परिवारको चिटिक्क परेको घर हुन्छ क्या त्यो सानो।
सानै भयो।
हो त्यही हो, त्यो लगभग 2 जना 3 जना होला नि, धेरै कतिजना छन्?
ठ्याक्कै जान्नुभयो त बाबा आमा, एउटा छोरो बिहे नि गरेको छैन,
एउटा छोरो छ आर्मी, त्यो
बिहे नि गरेको रहेछ कि बाबु आमा
होइन, घर हेरेर थाहा भइहाल्छ कि परिवार कत्रो छ, अब त्यही अनुसारको बनाएको हुन्छ नि त एकैचोटि।
त्यो छैन कार्य भएर
ज्वाइँलाई सधैँ छुट्टीको बेलामा पाइयोस्, अरू बेला त अब त्यस्तै हो। आइपुग्ने साह्रै साह्रै।
अरू बेला भनेको अब त्यस्तै कामचैहरू केही पऱ्यो भने आइन्छ,
आइन्छ।
त्यो बेलामा त आइन्छ नि।
त्यही त।
अस्ति हाम्रो बिहेमा भिड भएको थियो त होइन?
बिहिबार गाउँ भेट भएको त।
हो नि, बिहेमा भिड भएको थियो त।
भिड भएन, धेरै गफहरू बसियो, धेरै गफहरू बसियो।
हामी गेटमै बोल्यो नि त। अन्त
म त ड्युटीमा हो, त्यही त।
त्यतिखेर एकदम क्लोजिङ भएर
त्यही त घर छुट्टीमा दिएन।
निधारभरि टाँसिरहेको छ, झरेकै छैन हौ, झर्दै झर्दैन,
झरेकै रहेछ।
निधार पनि त अनि हेर्नु न, अनि कत्रो छ नि त पुरै 10 mm को बिहे त्यो भन्छ नि, के भन्छ
भाग्यमानी छु नि त अनि।
त्यस्तै त राम्रो त नहुनु भन्दा त
विवाह।
सबै मऱ्यो पनि होइन, माइतको टिका चाहिँ मेरो साँच्चै झरेकै छैन, बिचको पनि झरेको छैन, निधार मरिरहेको छ।
यो त सबै झरिन्छ।
त्यो त भाइ पनि आइपुगिरहेछ।
अँ
हामी तिनैजना यहीँ बस्यौँ गाडी।
तर यो त अहिले ज्वरो आएर बिरामी भएर दबाई खाँदै हिँडेको नि,
ए मलाई त्यस्तै भयो।
जमाना मजाले छ होइन।
ज्वरो म यहाँ बसेँ अब।
जान सक्दिनँ होला मजा भनेको। म त घर बस्यो भने झन् बिरामी हुन्छु भन्नु पर्यो, दबाई खाएर हो नि।
खै नातिलाई पनि
नाति आऊ, नाति आऊ।
कसो छोरो
नाति पनि त्यही छेउमा बसिहाल्नु।
अन्त नि
यो के चिन्छ
आयुषले पो बरु बिर्सिँदैन हौ, चिन्छ हौ सबै, पहिले आएको ओरेको पनि सबै चिन्छ। यहाँदेखि यहाँ गएको थियौँ होइन भन्दै
बाटो नदेखेर कहाँ घुम्यौ तिमीहरू चाहिँ?
हामी यही बाटो ओर्दै कुदै कुदै भएछौँ माथि।
तल पुगेर फेरि
घरमा चाहिँ यता माथि पेट्रोल पम्पकै बाटो झरेको।
अँ पेट्रोल पम्पकै बाटो झरेको ठ्याक्कै।
हो।
नाति ज्ञानी हुनु, धेरै पढ्नु,
अघि आन्टीले भनेको बाटो आएको भए त
असल बन्नु।
नाति ज्ञानी नै छ, अझै ज्ञानी हुनु, मम्मी बाबाले भनेको मान्नु। अहिले कतिमा पढ्छ हौ?
6मा।
मलाई तपाईँ फेरि सेभ नगर्नु लगाइदिएँ।
ल कति राम्रो भयो लु। ए यो हो नि त, अघिदेखि यो रहेछ नि त जमरा। अँ जमरा
जमरा सबै उसको आन्टीलाई दिँदैछ।
अघि थाहा पाएको भए त अनि यहाँ हालेको छु मैले गोजीमा हालेको छु जमरा, सिधै घरमा लगेर राख्ने हो यसलाई। अब
जमरा कलेक्सन गोजीमा हाम्रो त सबै टाउको भएछ।
के गर्नु अब, आफ्नो लामो कपाल भएन।
अब 2 दिन त हो नि।
अन्त अनि जुम्ने के पो भएछ त।
अब 2 दिनपछि लाने।
ल ल ल ल ल साथीहरू, अब हामी एकैचोटि यहाँबाट निस्केर फेरि अर्को घरमा जान्छौँ टिका लाउन।
ल
साथीहरूले पनि हेर्दा हेर्दा बलिसक्नु होला।
कति धेरै घर रहेछ भन्नुभयो, अझै दुई तिनवटा घर त मान्छे नै हुनुहुन्न थियो।
गाह्रो छ, गाह्रो छ।
मिस भयो होइन? दुई तिनवटा घर त अझ मिस भयो नि, हुनुहुन्न थियो। साथीहरू, अब हामी चाहिँ यहीँ काका काकीकोमा आइपुग्यौँ।
त्यो पनि राति 6 बजे होइन।
राति भयो, 6 बज्यो नि, आज ढिला भयो नि। यहाँ हुन्छ मेरो जेठी फुपू। ल यहाँनिर बहिनी, यिनीहरू जोराका पार्टी हुन् दुईजनै, जोरो सरेछ यिनीहरूलाई। ल आयुष, ल तिमी भिडियो खिच।
अब यो घर चाहिँ कसको भन्नुहुन्छ भने अस्ति बिहे भएको है, अस्ति बिहे गरेको थियौँ नि हामीले, त्यो साह्रै सबैले हेर्नु भएको थियो भिडियो कञ्चनको होइन।
बहिनी कञ्चनको
मैले भिडियोमा नयाँ मान्छेलाई पनि चिन्छु।
आन्टी के भयो?
ल
आन्टी बिरामी थिए, हेर्नु त रातभरि डुल्दा पनि अझै सकेको छैन।
अब अझै 4-5 वर्ष हुनुपर्थ्यो होइन। अनि
तिन घर त मान्छे हुनुहुन्न थियो, छिटो भयो भन्नु न। तिन घर त मान्छे
अब 12 बजीतिर आउनुपर्थ्यो, त्यो चाहिँ राम्रो हुन्थ्यो नि त।
यहाँ पनि ढोका खुल्थ्यो होइन,
अनि चाहिँ राम्रो हुन्थ्यो।
बाटाले हानेर खेलाउनु यतिखेर आउने बेला भनेर
अहिले त अलिअलि गाली मात्रै खाइयो।
होइन, म त खासमा 8 भनेको, तर बेलुकाको 8 भन्ने चाहिँ सोचेको थिइनँ क्या।
यतिखेर चाहिँ भाटै हान्नुहुन्थ्यो होइन। खाजा त बिहानको 8
मलाई ग्यापै ठेल्नु
आज बिहानको 8 भने
यतापट्टि आउनु।
के गर्नु, आगमदेखि यस्तो हुँदैन।
आगोदेखि यस्तो नहोस्, नआउनु।
आगमदेखि
शत्रु ऐश्वर्य लघुके गतिस्थ
तर राम्रो आशिष दिनुहुन्छ, म चाहिँ किन बिचमा प्याज छ।
होइन, मम्मीको आशिष मलाई सबैभन्दा मनपर्छ।
दुर्योधने
मलाई त कति चोटि दिनुभएको छ।
यो शान्त धने बलवन्त हौदरे
तिमीलाई पनि छ परेको आशिष,
हजुर।
सत्यन्त पन्थैश्वरे
तिमीले पनि खाएको छौ?
अँ, मलाई त दिवामै भिडियो गरेको थियो अरे, मैले चाहिँ सुनेर त्यस्तो खाएको थियो आशिष त।
ज्ञानी श्रीकृष्ण नारायण।
अब नेपालीमा पनि भनिदिनु त,
अब यो
इङ्ग्लिसमा दिनुभयो क्या आशिष पनि।
अहिले संस्कृतमा भनिसक्नुभयो होला।
नवदुर्गा भवानीको प्रसादले आके ताकेको पुरा होस्, रोगव्याध कहिल्यै नलागोस्, दिएर खानु परोस्, मागेर खानु नपरोस्, सबै सधैँभरि आफूभन्दा ठुलाको चाहिँ मान सम्मान पाइरहोस्
यो सबैको
र यसो गाली खाने मेलो चाहिँ कहिले पनि नबनाउनु।
लास्टमा त आउनै रहेछ।
अब त्यस्तै हो, के भन्नु अरू त होइन।
हो होइन, ठिक छ, म त
कहिले काहीँ खानुपर्छ हौ गाली, गाली खाइएन भने फेरि
अब ज्वाइँलाई गाली गर्नु पनि नहुन्थ्यो, अब गाली अलिकति गरिहाल्यो।
होइन, ठिक छ, ठिक छ,
होइन गर्नुपर्छ। कहिले काहीँ गल्ती भएछ भने होइन, गल्ती भएछ भन्ने कहिले काहीँ ऊ पनि हुनु पर्यो नि त होइन, महसुस पनि
गरिहाल्यो, लास्टमा आएर माफ पाऊँ भन्नु न।
त्यस्तै होइन,
गराउनु पर्यो नि त।
आगोको दशैंमा झर्सङ्ग दिमागमा यही पसोस् न।
अब काका काकी त ड्यान्सर हिसाबमा
चाँदी सिन्कीनै टोपी छैन होइन।
होइन, ठिक छ।
त्यो सम्झिँदा पनि डर लागोस् न होइन, कहीँ जान्न बरु म उहीँ जान्छु भन्नु।
उसलाई मैले यहाँ भेला पार्दैछु, यहाँ भेला पार्दैछु यसलाई।
छोड्दी
बुझ्यो।
अब तिमी यताबाट
ल
पोहोर हामी अनि
टीको चाहिँ अब यहाँ भरिरहेछ ल।
अलिअलि यो खाली खाली ठाउँमा
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा नमस्तुते।
छ त नि दादा, चाहिँ ठुलै छ,
त्यस्तै थोरै आउँछ है, पढ्न चाहिँ धेरै आउँदैन।
पढ्न आइहाल्छ नि, किन नआउनु।
त्यस्तै हो, दुर्गा माताको प्रसादले
यसलाई पनि एक दुईवटा डायलग जाओस् न, मलाई मात्र भयो क्या।
अब दिनै छ होला नि त, दिनै छ होला नि त।
ओ छोरीले भेट्नै छ नि त अब ज्वाइँले भेट्नु हो भने छोरीले त झन् भेट्छ नि।
ज्वाइँले अघि भेटिसक्यो, छोरी नै उस्तो भएपछि ज्वाइँलाई के भन्नु भन्नु सकिन्छ।
सुख शान्ति होस्, सधैँभरि
अब भन्नै होला नि त, लास्टमा आउँछ क्या यो डायलग अहिले।
सुख हाँसी खुसी हुनु परोस्, कहिले पनि दुःख नहोस्, आके ताकेको पुरा होस्, रोग व्याधले कहिले नलागोस्, दिएर खानु परोस्, मागेर खानु नपरोस्,
यो खाली ठाउँमा हालिदिनु भयो गाली खानु नपरोस्, अर्को उपदेश मात्रै खानु परोस्।
गाली चाहिँ कहिल्यै खानु नपरोस्। गल्ती भइहाल्यो भने यसो अब चुप लागेकै ठिक हुन्छ, चुपै लागेको थियो नि त, त्यही भएर चुप लागेको।
आज चाहिँ
गल्ती भयो भने चुपै लाग्यो, अब सुन्यौँ एकछिन सुन्छौँ।
गल्ती यहाँ छेउमा अलिकति लगाइदिएँ मैले।
बाउ त हो एकछिन ल्याङ ल्याङ गर्नुहुन्छ, चुप लागिहाल्नुहुन्छ नि भन्ने बानी पनि भइसक्यो। त्यही बाउको भाइ त हो, त्यही बाउको भाइ त हो, झनक्क गर्ने एकछिनमा फेरि चुप ए गर्न सकियो, एकछिन हो होइन।
बाउहरू होइन, बाउ।
के सुरेको छ ल, एकछिन कि एकछिन खानु त। ल एक अँगालो भएछ।
म चाहिँ फोटो भिडियो खिच्दै।
अब भाइ बस्दै बाहिरको बत्ती बाल्ने क्या।
ल
ए भाइ होइन, बहिनी पो रहेछ त।
साली
ओ लु सालीको पाला आयो, लु बस नानी।
ल आइज, यतैपट्टि आइज।
हेर्नु साथीहरू, रमाइलो भयो। राति आएर टिका लगाइयो, राति राति भयो नि आइयो, टिका लगाइयो। लु मामु छोरा नि बस अब आमा छोरा।
फेरि छर्केर
गाली खाए पनि रमाइलो
एकछिन गाली खायो नि रमाइलो भयो।
रात पारेको र गाली खाइयो।
लगाइरहेका छन् अलिअलि हो नि त। उता नातिलाई
नातिलाई
अरू गाली खान्छन्, नाति सुन्छ।
नातिलाई त के गाली गर्ने,
नाति त केही छैन।
नातिलाई के गर्ने, नातिलाई त जता लगाऊ उतै जाने नि बिचरा।
उतै जाने भएको एउटा नाति छ होइन, के गाली गर्नु
बिचरा के हो,
के गाली गर्नु बिचरा, उसलाई त जता लगाऊ उतै नि, के
नातिलाई।
बाबुआमा जता जानुभयो उतै जाने त हो नि बिचरा।
थाहा। त्यही त।
तर कान्छीले पो गाली खाइन त हौ आज।
कान्छीले त खाइन,
अनि तिमीहरू ठुला मान्छे म भन्दा तिमीहरूले
मसँग हिँडेर होला यसले गाली नखाए कि।
कान्छीको गल्ती पनि छैन होला
हो छैन मेरो, साँच्चै भन्नुपर्दा
कान्छीको गल्ती छैन,
कि छ?
छैन मेरो। मलाई जता जता भेनाको छ मेन
गल्ती भने सबैभन्दा ज्वाइँको पनि छैन, सबैभन्दा गल्ती चाहिँ
मेन बिलाती भेना हो।
भवानीको प्रसादले
तेरै रहेछ अब यहाँ।
मै रहेछु।
सधैँभर सुख शान्ति होस्, रोग कहिले नलागोस्, थाके ताकेको पुरा होस्।
यस्तो हो, चोरले छुरो चोरको खुट्टा तान्छ कि कान्छीले त्यही गरे हो, अरू केही पनि होइन। खुट्टा उसले तानिरहेको।
धेरै
होइन नि, आजको मेन क्यारेक्टर डाइरेक्टर त भेना हो नि नानी।
छोरी भनेपछि माया चिलाउने
मलाई के थाहा हो, म त अब
नाति के छ होइन यहाँ छ बोकीरहेको छु आयुषलाई।
दसैँ होइन, मलाई त अब
लगाइदिन्छु बिर्सेँ।
डबल लगाइदिनु।
यतापट्टि मैले लगाइरहेँ, यहाँ खाली ठाउँ छ नि घरबाट।
सानो मान्छेलाई
सानो मान्छेलाई
फ्रेमहरू मजाले बनाएर है।
लु नातिलाई राम्रो आशीर्वाद दिनु।
नातिलाई के आदिन
धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे त आखिरी नभने पनि भइहालिन्छ।
अरू बेला हामी दिउँसो आउँथ्यौँ, फोटो खिच्न भ्याउँथ्यौँ, आज त अब
मेन चाहिँ ज्ञानी हुनु,
त्यो पनि भ्याइएन,
है कस्तो
धेरै पढेर
धेरै पढेर ठुलो मान्छे ज्ञानी मान्छे बन्नु,
है साँच्चै
कस्तो नाति हो भनेर फलानाको नाति भन्ने
भन्दाखेरि घिम्रेको नाति भनेर नाम
होइन साथी।
भनेपछि नाम चलोस्।
कमाउनु,
अरू बेला आएर हामी दिउँसोबाट खिच्थ्यौँ नि त।
अनि सधैँभरि आफूभन्दा ठुलाले भनेको मान्नु,
यसपालि त
मान्नु।
आफूभन्दा ठुलाको आदर सम्मान गर्नु, रोग कहिले नलागोस्, थाके ताकेको पुरा होस्, ठुलो मान्छे चाहिँ बन्नुपर्छ है।
आउनु त बिहानै हिँड्न बिहानै हिँडेको, तर यी यतिखेर आएको कस्तो गल्ती भयो।
ठुलो मान्छे त हुन्छ कि ज्ञानी चाहिँ
त्यही
यो
हुन्छ कि
त ठुलो मान्छे भनेको अब पढेर पनि हुन्छ, अर्को पढेर
डोरामा त्यस्तै हो भने मलाई लाग्छ कि भनेर डर लागिरहेको छ। म जुत्ता
पढेर पनि हुन्छ हो त।
पनि हुन्छ नि त, यो चाहिँ हो नि त।
पढेर पनि हुन्छ। जमरा लाउने ठाउँ त रहेछ त नातिलाई
कानमा
अब यहाँदेखि हामी निस्किन्छौँ होइन, त्यो भनेर इन्डिङ गर्नुपर्छ ल।
अलिकति लगाइदिनु नातिलाई पनि जमरा।
चाहिँ अब हामीले टिका पनि लगाइसक्यौँ। यता टिका लगाएर बसिरहेछौँ, यता फुपू पनि टिका लगाएर बसिरहनु भएको छ। फुपू कतिखेर आइपुग्नु भएको तपाईँ? बेलुकै आइपुग्नु भयो नि, सबैजना बेलुकै आइसक्नु र पो जाने। ताण्डव नाच्नु भएको रहेछ एकछिन होइन।
दक्षिणा चाहिँ अब त्यही छ है।
होइन, म त त्यस्तो गाली खाने गरी आइनँ, म छिटै आएँ।
होइन, हामीले पनि गाली त यस्तो
आशिक मात्रै देख्नु के
म त आशिक मात्रै पाएँ, गाली पाइनँ।
हो, खानाको टाइममा बुझ्यो नि त कुरो होइन, खाना पकाउन लाउनु नहुने हो मैले पनि होइन।
ठिक छ ठिक छ, केही छैन।
ऊ त्यहाँ नातिलाई ऊ त्यहाँनिर राखिरहेको छु, ल्याउनु
कहाँ राख्यो? ए
गल्ती भयो माफी पाउँ।
कहाँ राख्नु भएको? ए
अझै
काकी छोरीलाई पनि दोइलाई पनि ढोग्नु भयो नि त अनि।
कोइलामा
लु
छोरीलाई त ढोग्नु पर्छ त, यहाँ खुट्टामा ढोगेको छैन, गाली गरेर
पऱ्यो नि त।
ल
नढोग्नु।
गाली गरेर उयो गरेको, गाली कटाएको,
दर्शन
गाली गरेर
गाली कटाएको, अघि गाली गरेर अहिले
ढोगेर फकाएको।
ढोगेर फकाएको।
के अरे छोरीलाई
तपाईँ नि रिसाउँदा बुवा जस्तै देखिनुहुँदो रहेछ, सेम बुवा जस्तै के गर्ने क्या, बुवा जस्तै कराउनु हुँदो रहेछ।
अनि एउटै होइन त दाजुभाइ,
अनि फेरि एकछिन कराएर एकछिनमा रिस पनि मरिहाल्ने क्या,
त्यस्तै हो,
कराएको होइन
एकछिन मात्रै।
छिट्टै माया पलाउँछ।
क्या, त्यो भनेको माया र आफूलाई चित्त नबुझेको कुरा
आमामा तेरा टाउकोमा त
मलाई चाहिँ
भने हो।
जमरा त मुठो पुग्न आँटेछ
काकाले पहिल्यैचोटि गाली गर्नुभएको है जिन्दगी।
उहाँ हेर्नु न
साना साना
तेरो
जमरा पछाडि फर्किन
छोराछोरीलाई गाली नगर्नु।
हो नि त, हो त।
उता फर्की त
अनि
मैले दिएको हो सबै।
अझै कविताकोमा धेर छ नि।
हो र, देखिँदैन जमरा अरे।
के हो?
जमरा भारी पुग्न आँटेछ।
जमरा त कति बेसी नि त।
हो त्यस्तो झ्याप्प लगाएको राम्रो नि।
पछि